फाइनली हाम्रो the most awaited blind डेटको finale आज आइरहेको छ। ओ my God, को हुन्छन् होला त विनर? तपाईहरुलाई अब धेरैजनाले त गेस गर्नुभयो होला, तर मैले पनि गेस गरेको छु, तर हामी सबैको गेस मिल्छ कि मिल्दैन मलाई थाहा छैन। फाइनली ब्लाइन्ड डेट सिजन 3 एक वर्षभन्दा लामो बेरसम्म चल्यो। ओ my God, यति धेरै लामो नेपालको हिस्ट्रीमा कुनै पनि सो चलेको छैन। सो ह्याट्स अफ टु हाम्रो ब्लाइन्ड डेटको टिम, जसले चाहिँ एक वर्षभन्दा लामो हिस्ट्रीमै होला हो, एक वर्षभन्दा धेरै लामोसम्म कुनै रियालिटी सो चलेको। जम्मा तपाईँको 20-30 वटा एपिसोड पछि सिद्धिन्छ क्या, सिद्धिन्छ। तर 100 भन्दा पनि धेरै एपिसोड, 100 वटा भन्दा पनि धेरै एपिसोड, 115 112 समथिङवटा एपिसोड आयो होला हो ब्लाइन्ड डेटको। ओ my God, जे होस् हिस्ट्री क्रिएट गरेर राखिदिएको छ हाम्रो ब्लाइन्ड डेटको टिमले। सो आज चाहिँ फाइनली फाइनल हुँदैछ। अब को विनर हुन्छन्, के हुँदैछन्, के कस्तो हुन्छ मलाई केही पनि थाहा छैन। आज धमाकेदार हुनेवालामा छ। डाइरेक्टर सरको एन्ट्री, सबै कन्टेस्टेन्टको एन्ट्री, कुनै कुनै पुरानो कन्टेस्टेन्ट पनि आउन सक्छन्। पहिला पहिलाको एपिसोडमा त पुरानो कन्टेस्टेन्टहरू पनि बोलाएको थियो कोही कोही कोही। सो योपालि पनि कोही आउँछन् कि के थाहा, के कस्तो हुन्छ मलाई थाहा छैन। आजको लागि म एकदमै धेरै एक्साइटेड छु। I hope तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। र ढिलो नगरिकन हेर्दै हेर्दै बातमा रुम।
मलाई कस्तो डर लागिरहेछ।
ओके,
आज त डराउने होइन, आज तिमी र म खुसी हुने हो।
ओ my God, कारमा ह्यान्सी र श्रुति।
आज हाम्रो ग्रान्ड
ठिक छ ठिक छ ठिक छ। कार दामी छ, भाडाकै सही, तर कार दामी छ, 100% भाडाको हो, चिन्ता नगर्नुहोस्। कहाँ लेखेर राख्ने हो, लेखेर राख्नुहोस्। ल ठिक छ।
डर लागिरहेछ।
सबैभन्दा ठुलो फिनाली हुँदैछ। ल आऊ हजुर ल आऊ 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 My queen, come on.
ह्यान्सी श्रुति कारमा, ह्यान्सी उत्रियो। My queen, yes baby, मजा आयो मा कारमा एन्ट्री।
किन डराएको?
होइन, के हुन्छ भनेर डर लागिरहेछ नि।
खुसी लाग्यो नि? जबसम्म तिमी र म छौँ नि सम्म हामी डराउने होइन।
तबसम्म सब कुछ राम्रो।
अब हामी स्ट्रङ भएर
त्यही पनि
यहाँको किङ र क्विन हेन्सी एन्ड श्रुति, बुझ्यौ नि?
त्यो त हो।
किन डराउनु? आहा, आजको दिन त हो भगवान्, आज त के हो, आज त मलाई पुरै फेरि अरू बेला भन्दा नि बढी रोमान्टिक हुन मन छ त।
मजा आयो म्याच तला। तर ठिक छ, ह्यान्सीलाई ह्यान्सी नै देखेको छ, श्रुतिलाई त अब अलवेज ब्युटिफुल है। फिनालेको लुगा ठिक ठिकै छ, राम्रो छ, ह्यान्सीको त राम्रो छ, श्रुतिको पनि सेक्सी छ। ल ठिक छ ठिक छ, ल क्युट देखेको छ तिमीहरूलाई, ल ठिक छ ठिक छ। भाडाको कार गयो, ए गइसकेछ, ल ठिक छ।
जहिले त यस्तै हजुर।
आज तिमीलाई पनि कस्तो दामी देखियो यो लुगामा, बुझ्यौ? ल
तपाईँ बोक्ने
के हो पुरै गरम के लिएर आएको छौ आज तिमीले? जब श्रुति र म गाडीबाट ओर्ल्यौँ त्यसपछि मैले दिमागमा यो सोचेँ कि अब यो ब्लाइन्डेड सिजन 3 को किङ चाहिँ म नै हो र क्विन श्रुति।
ओहो हो
फेरि मेरो एक मैले यसो सोच्यो, कम्पिटिसनको जमाना छ, म नहुन पनि सक्छु, किनकि त्यो हाम्रो हातमा छैन, सम्पूर्ण दर्शकको हातमा छ।
छैन, हो
मनमा कता कता डर चाहिँ लागिरहेको थियो, तर पनि म ढुक्कै थिएँ यो ब्लाइन्डेड जित्ने भनेको चाहिँ मैले नै हो भनेर। डाइरेक्टर साहब, आज म धेरै खुसी छु। हुन त हाम्रो मायालाई सबैले झुटो माया भने, तर आज म प्रुफ गरेर देखाउँछु साँचो माया के हो भन्ने कुरो। आज म यही फाइनलबाट आफ्नो बेगको कार्ड तपाईँको हातमा थुमथुमाउनु पनि बेर छैन डाइरेक्टर साहब। याद गर्नुहोस्, माया के हो आज मेरो क्विन ल्याएर मलाई थाहा छ कि कसो। खिल्ली उडाउने होइन, माया भनेको मनबाट
खिल्ली उडाउने होइन रे, अनुहार देख्दै खिल्ली उडाउन मन लाग्छ भित्रैदेखि। के गरौँ त नि, म के गरौँ, खिल्ली नउडाम भनेकै त हो नि, थोडा देखेँ कि उडाम उडाम लाग्छ।
हुन्छ। तर आज हामी
यस बेबी, उम्मा उम्मा नि गर्ने जाँटा आफ्नै गर्लफ्रेन्डलाई चुम्मा हान्यो नि डरायो, गर्न गर्न खोज्यो तर गरेन। ऊ होइन त गरिसकेको थियो, गर्दै गर्दै आँट्या होइन यसलाई। एसला आफ्नै बुढीलाई मै पार्न पनि कस्तो गाह्रो, कस्तो अप्ठ्यारो भएको हो। म त बाटो बाटो पनि पारिदिन्छु त।
ब्याग यहाँ बोकिन्छ।
ब्याग बोक्यो हेर्नु न त्यसले,
ल यसो गर न, यसो गर न।
पारा हेर्नु न, पारा फेरि।
You are my queen baby, come on.
कहाँबाट आउँछ होला यति धेरै नौटङ्की?
जसले हाम्रो मायालाई झुटो भन्छन् नि, तिनीहरूलाई हामी प्रुफ गरेर देखाउनु पर्छ हाम्रो माया साँचो हो कि झुटो हो र सारा दुनियाँलाई जलाउनु पर्छ।
ल ल बच्चा पारा देखाइदियो नि त। लु
र आज सरप्राइज हुनेवाला छ।
साँचो माया के हो आज हेन्सीले देखाउँछ।
देखाउँछ देखाउँछ, झोला बोकेर देखाउँछ।
हेर्दै जानुस् डाइरेक्टर साहब, तपाईँ पनि छक्क पर्नु र मेरो क्विन पनि खुसी छौ।
तर एकदम खुसी छु आज, एकदम धेरै खुसी।
वा, ऊ अर्को पनि भाडाको कार आयो मा।
आज आइयो होइन,
तर ह्यान्सीको भाडाको कार भन्दा यो रामुजीको भाडाको कारको कलर मन पर्यो है मलाई। मासला रामुजी पनि कारमा 101 करोडपति छन् नि यहाँ। बाइक साइक त कसैको छैन, सबको कार मासला। ओ my God. ल ठिक छ।
म पनि धेरै छु नि, म पनि धेरै छु।
अझ कारको कलर पनि हेर्नु न त्यहाँ, यो हरियो नम्बर प्लेट, हरियो नम्बर प्लेट भनेको चाहिँ मेरो विचारमा टुरिस्ट गाडी हो, मतलब त्यो एयरपोर्टमा पुर्याउने र एयरपोर्टदेखि पुर्याइदिएर फेरि एयरपोर्टमै फर्किने खालको गाडीको चाहिँ हरियो नम्बर प्लेट हुन्छ क्यारे। के म कन्फ्युज भएको नि हुनसक्छ है। रातो नम्बर प्लेट त प्राइभेट कार हो हेर्नुहोस्, हरियो नम्बर प्लेट भनेको प्राइभेट कार होइन। के कार हो, के कार हो भनिदिनु न तपाईँहरू, कसलाई थाहा छ प्लिज। यो एयरपोर्टको कार जस्तो लाग्यो, टुरिस्ट कार जस्तो लाग्यो है मलाई चाहिँ। मजा आयो जे भए पनि कारमा आउनुको स्वागै छुट्टै हुन्छ। रामुजी ओर्लियो मास्क लगाएर, वाउ।
Oh my God, welcome dear, welcome.
ए थुक्क जिन्दगी। यो अगाडि बसेको थियो कि क्या हो, कि एउटै सिटबाट निस्केको हो? ए होइन होइन, पछाडि नै बसेको रहेछ, सँगै बसेको रहेछ। स्वेच्छा हो, अब स्वेच्छा उत्रिन्छ।
Oh my God, welcome dear, welcome.
Oh my God, welcome dear, welcome welcome welcome.
तिमीलाई त म,
ओर्लिन पाएको छैन तिमीलाई त म आजै सिद्धाउने, यहीँ बाटोमै हान्छ यहाँ जस्तो साउन्ड निकालेर तिमीलाई त म गर्छ त यहाँ, सुन्नु है, तिमीलाई त म गएर मात्रै सुन्नु है यहाँ।
तिमीलाई त म, तिमीलाई
तिमीलाई त म अरे हौ।
आज म जसरी भए पनि तिमीलाई यहाँबाट उठाएर लान्छु म, जसरी भए पनि होइन। मैले मेरो मायाको कब्जा मुटुमा मात्र होइन, छातीमा मात्र होइन, मेरो फ्यामिलीको लागि, मेरो समाजको लागि देखाउनु छ, देखाउनु छ।
रामजीलाई ह्यान्डसम देखाएको छ म्या। ठिक छ ठिक छ ठिक छ।
म
यत्तिको बोकेर भए पनि रामुजीले फाइनल्ली स्वेच्छाको सापरा समात्न पायो, नत्र त स्वेच्छा गर्लफ्रेन्ड मात्रै हो, छुनै दिन्न छुनै दिन्न बोयफ्रेन्डलाई पनि।
तिमीलाई मेरो काखमा सधैँ बिताउन चाहन्छु।
ल
म सधैँ तिम्रो छेउमा हाँस्न चाहन्छु।
तल जानु न।
धेरै पछि देख्न पाएर होला यिनीहरूलाई क्या मजा आइरह मलाई त।
के भयो? किङ र क्विन चाहिँ हामी नै हुनुपर्छ है, मलाई थाहा छैन, बुझ्नुभयो नि?
मैले र तिम्रो र मेरो मायाको माया जसरी पनि कब्जा गर्नुपर्छ होइन, नत्र भने मलाई पाप लाग्छ।
पर्छ पर्छ।
जब म गाडीबाट झरेँ नि, त्यसपछि त्यहाँ देख्दाखेरि आज मेरो बिहे गर्ने दिन,
आम्मामा ह्यान्डसम देखाएन न रामुजीले, ह्यान्डसम, ओ my God, निलो कोट, मजा आयो।
आज मेरो म बेहुला, बेहुली स्वेच्छा, म राजा, रानी मेरो प्यारो स्वेच्छा जस्तो लागिरहेको थियो होइन। आजको दिन मेरै राम्रो दिन, भगवान्ले पनि आजको दिनलाई मेरो दिन पारेर हुन्छ नि, त्यो दिउँसोको घाम पनि पुरा मेरै लागि उज्यालो दिएको जस्तो लागिरहेको थियो।
धोकेबाज हौ तिमी, धोकेबाज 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 हौ तिमी, तेरे नाम
अर्को भाडाको कार आयो, धोकेबाज हौ तिमी भन्दै विप्लव आयो जस्तो लाग्यो। एक्लै आयो क्या, एक्लै आयो। किन धोकेबाज हौ तिमी भन्ने गीत गाएको थाहा छ तपाईँहरूलाई? किनकि मुस्कान र विप्लवको ब्रेकअप भइसक्यो। मुस्कानलाई विप्लवको मुख हेर्न पनि मन पर्दैन। हेर्नुहोस्, नक्कले रन्डोको 10वटा बुढी, मर्ने बेला बुढी अर्कैसँग गुडी, बुझ्नुभयो? नक्कले रन्डोको 10वटा बुढी, मर्ने बेला अर्कै केटासँग बुढी गुडी, बुढी गुडी। अब के गर्नु त, कति केटी घुमायो, सबै केटी चाख्यो, सबै केटी चुम्मा चाटी गर्यो। ल हेर्नु त, फिनालेमा बिहे गर्ने बेलामा बुढी साथमा छैन, बुढी अर्कैसँग गुडी म्यासला। यो पनि मजा आयो।
हमने किया है, नाम हमने किया है,
लड्यो, रक्सी खाएर आयो क्या आयो हेर्नु त, रक्सी खाएर आयो। ल ए मा च्यात्तिको लुगा लाएर आयो ऊ।
जीवन अपना
बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई, त्यो गीतको याद आयो यार विप्लवलाई देखेर, कसम कसम
सारा सनम तेरे नाम हमने किया है, जीवन अपना सारा सनम
बेहाल बनाएर गयो यार मुस्कानले।
अब मलाई एउटा कुरा अचम्म लाग्यो, त्यो दिप्लव पागल भएको कि साइको भएको कि बौला भएको होइन?
पागल भयो, च्यात्तेको लुगा लगायो।
ओहो, त्यो कपडा के हो त्यो हुलिया?
साइको
मुसाले काट्या हो कि कैँचीले काट्या हो कि आफै काट्या हो कि हुन्छ नि।
मुस्कानको प्यारमा
रक्सी खाँदा खाँदा मैले राखेँ उसको नाम झ्यापबहादुर। राति पनि खाने, दिउँसो पनि खाने, बिहान पनि खाने, बेलुका पनि खाने, जति बेला 24 घन्टा रक्सी खाएको खाइ।
खाएको खाइ।
त्यति बेला कपडा खाएर आएछ। ओ my God, म त सक भएँ सक।
सब ह्यान्डसम ब्युटिफुल भएर आएको छन्।
के
बिचरा दिप्लवै च्यात्लेको लुगा लाएर आयो। ल हेर्नुहोस् त, सोको सुरुमा सिजन स्टार्ट सुरु हुँदाखेरि, ब्लाइन्ड डेट स्टार्ट हुँदाखेरि सबै केटी दिप्लवै नै लग्छ जस्तो लागेको थियो कि थिएन ल भन्नु? सबै केटाहरूलाई, सबै केटीहरूलाई, सबै दर्शकहरूलाई त सबै केटी दिप्लवको हुन्छ जस्तो लागेको थियो होला नि। ल हेर्नुहोस् त, जे देखिन्छ त्यो हुँदैन के। फिनालेसम्म आइपुग्दाखेरि त च्यात्तेको लुगा लाएर गाडीबाट झर्दा पनि लडी लडी झर्नु पर्यो। देख्नुभयो? त्यही भएर कहिले पनि ह्यान्डसम छु, सब चिज छ भनेर घमण्ड नगर्दा हुन्छ। लास्टमा बुढीले हो त्यसरी छोडेर जान्छ, राम्रोसँग सम्हाल्न सकेन भने म्यासला।
कुरा गर्नु, यसरी बेहोस हुनु हुँदैन भाइ। तिमी सज्जन छौ, सज्जन भएर बस। ए एउटा गयो भने हजार आउँछ है।
यस यस,
तेरे नाम हमने किया है।
हेर्नु त हातमा चुरोट पनि छ, च्यात्तेको पुवालबाट भुँडी पनि देखेर,
जी
भुँडी पनि फेरि बडे मानको भुँडी रहेछ हौ, यसको देख्दैन थियो नि। हेर्नु न, यहीँदेखि स्टार्ट भएको भुँडी रहेछ, अलिअलि त घटाएर आउनु। अन्त मुस्कानले डिभोर्स दिएपछि धेरै रक्सी खायो होला, धेरै रक्सी खाएपछि बियर खाएपछि भुँडी लाग्छ नि त। ल हेर्नुहोस् ल, पारा हेर्नुहोस् ल, भुइँमै सुतेर लाइटर बाल्दैछ त्यसले फिनालेमा।
धोकेबाज हौ तिमी, धोकेबाज हौ
यो गीत होइन, बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई म्यासला गई।
तिमी,
टेन्सन।
धोका पाएर म बोका भएको छु,
धोका पाएर म बोका भएको छु रे।
म चुरोट घुमाउँदै, म लड्की घुमाउँदै, मेरो यस्तै छ पारा,
देख्यो देख्यो पारा देख्यो
मेरो यस्तै छ पारा।
होइन त, माया लागेर आयो यार कसम भनेको।
साला धोका पाएपछि मान्छे बोकै हुन्छ होइन? हुन त सब केटा मान्छेहरू बोकै त हो, बोका हुनु पऱ्यो भने बोका भएन भने त कहाँ मजा आउँछ।
सबै बोकै हुन्, म नि बोकै हो, म बोका त बोका होइन भने भन्।
जिन्दगीमा साँचो माया भनेको कहिले गर्नु हुँदैन रहेछ। यो साला दुनियाँ चुतिया दुनियाँले साँचो माया कदर कहिले पनि गर्न जान्दैन।
गर्दैन, जान्दैन जान्दैन जान्दैन। कवीर सिंहै भएर निस्किने भयो नि यो अब।
धोकेबाज हौ तिमी, धोकेबाज हौ
सब ठिक छ, एक प्लास्टिक आइस लिएर आउनु पर्थ्यो र यहाँनिर गरेर घुसाउनु पर्थ्यो कि त्यो कवीर सिंह भन्ने फिल्ममा घुसाउँछ नि, किनकि अब बुढीले छोडेपछि हर्नी हुन्छ, हर्नी भएपछि गर्न पाउँदैन, गर्न नपाएपछि के गर्ने त, उठेको उठै गर् आइस हालेपछि त सेलाउँछ नि त। एक प्याकेट आइस पनि हालेको भए झन् राम्रो देखिन्थ्यो दिप्लवलाई, तर ल्याउन बिर्स्यो होला बिचराले, त्यो टेन्सनमा छ नि त।
तिमी। धोका पाएपछि म बोका भएँ,
बिचरा माया लाग्यो।
धोका पाएर म बोका भएको छु। म केटी घुमाउँदै, केटी भन्ने बित्तिकै केटी केटी
यहाँ नौटङ्कीहरूको चटक हेर्नलाई यहाँ आतुर भइसक्यो। अगाडि नै गएर डाइरेक्टर सरसँग यसो कुरा पनि मिलाउनु पर्छ।
मुस्कान पनि आइपुगी अर्को भाडाको कारमा। के भन्दै आउँदैछ के सुन्नु है, बडबडाउँदै आउँदैछ, बडबडाउँदैछ।
यहाँ आतुर भइसक्यो।
यसले धोकेबाज भन्दै बडबडाउँदै थियो, मुस्कान आई पनि अर्को के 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 भन्दै बडबडाउँदैछ। जे होस् अरू नै चिजहरू बडबडाउँदैछ, के भनेर बडबडाउँदैछ चाहिँ हामी सुनौँ। छुट्टै छुट्टै कारमा आएका छन् है, यो एक्लै, मुस्कान पनि आई तर एक्लै
केटी केटी
यहाँ नौटङ्कीहरूको चटक हेर्नलाई यहाँ आतुर भइसक्यो। अगाडि नै गएर डाइरेक्टर सरसँग यसो कुरा पनि मिलाउनु पर्छ। यहाँ के थाहा मलाई क्विन बनाइदिन्छन् कि किङ बिनाको।
एक्लै क्विन हुन्छ भनेर आएकी छ फेरि मुस्कान, बुढा चाहिँदैन रे। ड्याङ सेक्सी भएर आइछ नि त मुस्कान बेबी। मुस्कान बेबी पो मन पर्यो त नि, ब्रेकअप पनि भइसक्यो दिप्लवसँग होइन मुस्कान बेबी। के छ विचार, के छ विचार? मुस्कान बेबीलाई पट्टाइदिउँ क्या, हेर्नु त के सेक्सी, हेर्नु त सेक्सी म्या।
ल हेर्नुहोस्, ओ my God, figure मात्रै हेर्नुहोस्। आय हाय हाय, विप्लव त्यत्तिकै पागल भएन नि, यस्तो फिगरले छोडेर गएपछि जो केटा नि पागल हुन सक्छ नि। ल ठिक छ मुस्कान बेबी, अब फिनाले सिद्धेपछि चाहिँ तिमी र म एकचोटि घुम्न जानुपर्ने हुन्छ जसरी भए पनि। ल ठिक छ।
आज त क्विन हुने म नै हो क्या, डिजर्भिङ म नै हो। खै डाइरेक्टर सर अगाडिबाट यस्तो कुरा त
हो, मुस्कानलाई विनर बनाउनु पर्यो डिरेक्टर सर, सिधै मुस्कान बेबीलाई जसरी नै विनर बनाउनु पर्यो। बनाउनु भएन भने म बोलाएर भए पनि मेरो च्यानलमा विनर बनाउँछु। मुस्कान तिमी र म भेट्नुपर्छ ल प्लिज, ल ल। ओके।
मिलाउनु पर्यो नि, किङ नभए पनि क्विन बनाइदिनु भनेर। खै अरू कन्टेस्टेन्ट? ब्लाइन्ड डेटको फिनालेमा पुग्दै गर्दाखेरि जब म गाडीमा जाँदै थिएँ त्यति बेला चाहिँ मलाई कस्तो फिल भइरहेको थियो भने जुन छेडको चाहिँ मैले वर्षौँदेखि वेट गरिरहेको थिएँ कि फिनाले कहिले आउँछ कहिले आउँछ भनेर, र त्यो दिन चाहिँ त्यो फिनाले थियो अनि मेरो मन एकदमै ढुकढुक्की एकदम बढिरहेको थियो, म एकदम एक्साइटेड थिएँ।
कस्तो?
आजको यो फिनालेको मेन क्यारेक्टर भनेको नै म नै हो क्या। म जस्तो लोयल, म जस्तो माया गर्ने मान्छे कोही छ यहाँ?
यस बेबी।
यो कन्टेस्टेन्टहरू यिनीहरू सबजना भनेको नौटङ्कीहरू हो, फेक लभ हो।
छैन
मैले जस्तो माया कसैले गरेको थियो, मैले धोका खाएँ मायामा, त्यही पनि म आज आएको छु।
हो, थियो थियो त्यही त। मुस्कान भन्छ, मुस्कानले धोका खायो, मुस्कानको बुढो उता दिप्लवे भन्छ, दिप्लवले धोका खायो। धोका खायो चाहिँ कसले? तर जसले खायो नि ब्रेकअप गरेर ठिक गर्यो, तिम्रो लागि नेपाली पाइ बेबी छ, नेपाली पाइ बेबी छ है मुस्कान। ल चुप मजा आयो आज मुस्कानको फिगर हेरेर मजा आयो। ब्ल्याक टीलाई अब मिल्क टी बनाउने बेला आइसकेको छ साथीहरू। Yes baby, just like that.
King बिनाको क्विन भनेको म नै हो क्या।
ए पन के लेख्छ, you don't have to be extreme.
म
तपाईँ एक्सट्रिम हुनु पर्दैन अरे। एक्सट्रिम भनेको चाहिँ फेरि त्यो एक्सट्रिम जुस होइन नि, एक्सट्रिम भनेको चाहिँ जस एउटा खतरनाक मिनिङ छ त्यो। तपाईँ त्यस्तो धेरै एक्सट्रिमको ठ्याक्कै एक्ज्याक्ट नेपाली मिनिङ नै आएन क्या, त्यो थाहा चाहिँ थाहा छ मलाई। अलि एक्सट्रिम भनेको के हो, कस्तो नआएको त्यसको बाउको भन न, मलाई बिर्सेँ क्या, दिमागै घुम्यो। कडा मतलब अलि रुड, अलिकति रुखो हुनु पर्दैन, तपाईँ रुखो हुनु पर्दैन अरे है। एक्सट्रिम भनेको रुखो हो क्या। बल्ल याद आयो।
जतिको डिजर्भिङ यहाँ कोही पनि छैन क्विन बन्नको लागि। मैले मेरो यो टाउकोमा नि रुमाल होइन, क्राउन डिजर्भ गर्छ, क्राउन।
हो, क्राउन डिजर्भ गर्छ।
डाइरेक्टर सर क्राउन चाहियो मलाई।
चाहियो चाहियो चाहियो। मुस्कान बेबी नाइटोमा घाउ भएछ फेरि कसले चिथार्दियो बाबा?
खै त
घरि घुँडामा घाउ लिएर आउँछौ, घरि नाइटोमै घाउ लिएर आउँछौ। यो नाइटोमा कसले घाउ भएको हो कि कुन चाहिँले लभबाइट दियो तिम्रो नाइटोनेर भन त प्यारी। नाइटोमा लभबाइट हान्न दिने तिमीहरूलाई हुँदैन है, त्यस्तो भएन, मलाई रिस उठ्यो है फेरि। तिम्रो नाइटो सिर्फ मेरो हो अबदेखि। ओके
डिजर्भ गर्छ क्राउन। डाइरेक्टर सर क्राउन चाहियो मलाई।
चाहियो देऊ कसैले,
खै त मेन क्यारेक्टरको एन्ट्री भइसक्यो, बडीगार्ड छैन, दुश्मन थपेको थपे छ, के थाहा मलाई यहाँबाट किडन्याप गरेर लान्छ कि। भएन यस्तो सर, भएन यस्तो।
भएन भएन।
क्युट त म छु नै,
हर्लिन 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 र गुरुङको भाडाको कार।
तिमी पनि ह्यान्डसम छौ ल, मेरो लागि त लुक नगर। ल तिमीलाई थाहा छ
यस,
कति क्युट भयो यार तिमी।
सब जे होस् खतरनाक भाडाको कारमा आए सबै, खुसी लाग्यो मलाई।
अलवेज। ल कस्तो गर्मी हो हेत्तेरी।
आज म तिमीलाई भुइँमा टेक्न दिन्न, यहाँ राख तिम्रो खुट्टा, यहाँ राख न, यहाँ हो राख न यहाँ।
बाफ्रे बाफ्रे, राख राख हर्लिन, राख राख।
चिन्ता नगर बेबी, तिमीलाई नै हो कि मेरो खुट्टादेखि लिएर सबै।
सबै तिमीलाई नै हो, तर जातै मिल्दैन।
तिमी मेरो रानी होइन, म तिम्रो राजा।
अँ अँ
आज बेलुका तिमीलाई बजाउँछु बाजा बेबी।
आज बेलुका तिमीलाई बजाउँछु बाजा रे।
अब कहाँ टाढा टाढा गएको ठाउँ तिम्रो
बजाउँछु बाजा,
अब आज तिम्रो बाजा बज्छ,
म्युजिक
त्यो त बिहेको दिन त बजाउँछ नि त, तिमी पनि कस्तो ल्याङल्याङ गरेको।
म आजै रातमा बाजा बजाउँछु, चिन्ता नगर।
आजै बाजा बज्छ।
रातमा भनिस्, रातमा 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 बाजा बजाउँछ गधा।
हेर्नु त, रातो बाजा बजाउँछु भन्दैछ।
त्यसो कहाँ बजाउनु त माथि?
के थाहा हर्लिनको रातो छ कि कालो छ, कहिले हेरी चाहिँ मुर्दार। रातो छैन होला, कालो होला।
म तँलाई पनि बजाउँछु नि फेरि।
अहिले नि बजाउँदैन यति चाँडै। जब म गाडीबाट झर्न खोजेको थिएँ, हर्लिनको पाउ मैले मेरो तिघ्रामा राख्न लाग्थेँ, किनकि म
खै कपालको तालुमा त सबै भएको कपाल पनि उडेछ त नि यसको त नि। अनि हेर्नु त
हर्लिनको पाउ कहिले पनि भुइँमा राख्न दिन्न, किन आज हामीले सो जसरी पनि हर्लिन मैले जित्नु छ, त्यही भएर भुइँमा होइन माथि नै राख्ने हो हर्लिन जहिले पनि मैले, र जित्ने भनेको हामीले नै हो।
छ। ओके
बेबी आज कतिको एक्साइटेड छौ?
यस बेबी, आज खतरा।
तैँले मेरो सुरुमा त तारिफ गर्नुपर्ने हो।
तिम्रो तारिफै गर्नु पर्दैन नि, तिमी उसै राम्री छौ के।
अलिक तारिफ गरेको त खुसी त हुन्थ्यो होला यार।
यहाँभन्दा तारिफ योग्य नै छौ न त तिमी। तारिफ भन्ने शब्द तिम्रो लागि बनायो बेबी यार।
सुन न बेबी, आज कतिको एक्साइटेड छस् मनबाट?
Full excited. King and queen भने तिमी र म हो, अरू कोही हुन सक्दैन, कसैले यहाँ कोही डिजर्भै छैन, तिमी र म मात्र हो, बुझ्यौ?
सक्दैन।
अरू भाडमै जाए।
त्यो त ठिकै हो, राम्रै कुरा भनिस् तैँले होइन?
बाबु फुल तिम्रो लागि।
Hi baby, जा,
Oh my god, hi baby, yes baby, just like that.
एक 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 चुम्मा देऊ न, देऊ देऊ
मलाई पनि यस्तै मन पर्ने के आइज नि त।
आइज नि त भन्छ फेरि गर्दै गर्दिनँ चुम्मा।
चुम्मा भन।
चुम्मा त तैँले दिएको खुल्ला पो गर्ने त, तँलाई त मैले के के गर्छु गर्छु, चिन्ता नगर न।
म गर न, के के गर्छु यार, गर न, के के गर्ने, गर न,
जात मिल्न देऊ न अनि मात्रै गर्छु। के गर्यो नि अँगालो मारे
ओइ बजिया, गर्छु गर्छु, चिन्ता नगर न।
गर न, के के गर्छु यार, गर न, के के गर्ने, गर।
ल। अँगालो मार्दा मार्दा पनि आत्तिन्छ हौ, अँगालो मार्दा पनि स्वागरातै मनाएको जस्तो आत्तिनुपर्छ त। हर्लिन प्यारी तिमी पनि कस्ती छौ भनेको कस्ती छौ।
बजिया, तर लाज लाग्दैन?
अहिले नगर। के को लाज,
मलाई लाज लाग्छ।
लाज किन बाबा?
के को लाज हो आज?
लाज त मलाई सबै कुराको लाग्छ नि, तर त बेशरम छस्,
आज क्या मजा आइरहेछ यार, कसम यस्तो मजा आइरह नि आज यिनीहरूलाई हेरेर। आयो आयो मा खतरनाक, सबै कार हेर्नु न लाइनै लाग्छ कि
लाग्छ मलाई दशा, आइसकेछु म,
त बेशरम छस्।
डिरेक्टर सरको आवाज आयो क्या,
लाग्छ मलाई दशा,
लाग्छ मलाई दशा।
आइसकेछु म जोडी बनाउन। ब्लाइन्ड डेट सिजन 3 मा एउटा न एउटा जोडीको बिहे गराउँछु म, जसरी पनि बिहे गराउँछु,
एउटा न एउटाको बिहे गराउनु रे। ए डिरेक्टर सर फेरि मुरमुर्दै आएको नि त, जसरी नि बिहे गराउँछु जसरी नि बिहे गराउँछु भनेर।
जसरी भए पनि,
आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डलाई छुन त मान्दैन डिरेक्टर सर, गराउनु भयो बिहे, किन मुरमुर्दै आएको तपाईँ चाहिँ फेरि? 3 प्याक लाएर आयो क्या डिरेक्टर सरले आज? साउन्ड सुन्नु न, झ्याप छन् जस्तो छ।
जसरी पनि बिहे गराउँछु, जसरी भए पनि।
डिरेक्टर सर झ्याप हो,
अनि फेक लभ गर्नेहरूको सबको पर्दाफास गरेर सबको खुन खाइदिन्छु म।
फेक लभ गर्ने सबैको खुन खोलिदिन्छु।
यिनीहरूले मलाई यति रिस उठाएको छन्,
डिरेक्टर सर झ्याप, कसम झ्याप हो,
यति रिस उठाएको छन्। माया गर्ने, लभ गर्ने, सब गर्ने, तर बिहे नगर्ने।
तर बिहे नगर्ने हो। ल डिरेक्टर सर झ्याप भएर सुतिरहन्, सुतेर पो बोलेर रहेछ। ल अनएक्सपेक्टेड यार, डिरेक्टर सर झ्याप भएर त्यो सुतेर गाडीमै मुरमुरिँदै आएको छन्। यो चाहिँ डिरेक्टर सरको चाहिँ भाडाको कार होइन है, यो डिरेक्टर सरको आफ्नै कार हो, यो रियल कार हो। किनेका थिए, एक वर्ष अगाडि किनेका थिए, लभ सर्भाइभलको बेला किन्नु भएको हो क्यारे। यो चाहिँ डिरेक्टर सरको भाडाको, डिरेक्टर सरको चाहिँ भाडाको होइन, उहाँको आफ्नै हो, आफ्नै कारमा मुरमुर्दै आएछन्।
जब खान्छु म नसा, तब लाग्छ मलाई दशा।
नसा खान्छु नसा रे, के बोलेको यार, के बोलेको डिरेक्टर?
तिमीलाई यत्रो भात खायो, यत्रो राँगाको मासु खायो, बुङ्गुरको मासु खायो, हुँदा हुँदै तिमीलाई
ए सलाइन पानी होइन म्यासला, रक्सी पानी चढाएर आएको छ नि यहाँ।
छेपारोको शुद्ध मासु थाहा छ, तर बोक्न सक्दैन।
ओडी होइन यो, ओडी हो कि जेडी हो म्यासला, के हो यो? ओडी हो, मेरो फेभरेट हो नि ओडी, मेरो फेभरेट ड्रिङ्क्स।
लडाउला चाहिँ
यस्तो मिठो हुन्छ ओडी, तपाईँलाई के थाहा। डिरेक्टर सर झ्याप भएर सलाइन पानीको साटो रक्सी पानी चढाछन्, सबको फेक लभ देखेर टेन्सन भयो होला क्या। अब विनरलाई त 10 लाख दिनुपर्छ होइन, 10 लाख भनेको सानो रकम होइन नि त। अनि जाटो फेक लभ गरेर, fake love fake love fake love गरेर पैसा खान खोज्ने कन्टेस्टेन्टलाई कसरी 10 लाख दिनु भनेर टेन्सन भयो होला। अनि रक्सी खाएर झ्याप भएर आएछन् थो जिन्दगी। तर मजा आयो डिरेक्टर सरलाई हेरेर यार।
ल जाउँ।
यो रूप त डिरेक्टर सरको फर्स्ट टाइम।
जब खान्छु म
डिरेक्टर सरको र आज दिप्लवको चाहिँ ऊ मिल्यो है, एउटै एउटै लेभलमा आएछन्। अब दिप्लवले भुइँमा सुत्यो, जस्ट डिरेक्टर सर चाहिँ भुइँमा सुत्नु परेन, कमान्डोहरूले खाटमै सुताए भुइँमा। अब स्ट्यान्डर्ड रक्सी खाने मान्छेको स्ट्यान्डर्ड पारा हुन्छ नि। दिप्लव त अब रक्सी खाएर भुइँमा सुत्ने कमान्डो छैन नि त दिप्लवको वरिपरि केयर गर्नलाई। डिरेक्टर सरको त कमान्डै कमान्डो छ, रक्सी खाएर लडे पनि भुइँमा त लड्न दिएन नि, रक्सी खाएर नि खाटमै लडेको छन् नि त। देख्नुभयो स्ट्यान्डर्ड भनेको कसरी मेन्टेन गर्नुपर्छ। धनी मान्छेको छुट्टै पारा हुन्छ के।
नसा, त्यसपछि लाग्दै जान्छ मलाई दशा।
नसा खान्छु दशा
जब खान्छु म नसा, तब लाग्छ मलाई दशा।
दशा हो,
आज यिनीहरूको म खुन खाइदिन्छु। माया गर्छन्, लभ गर्छन्, तर बिहे गर्दैनन्।
सब गर्छन्, बिहे गर्दैन हो।
सब गर्छन्, बिहे गर्दैनन्। यिनीहरूको जसरी भए पनि म आज बिहे गराइदिन्छु। ए लडाउले यसो फेरि यत्रो जोस फेरि हराउला नि मेरो, फेरि तिमी सिधै के हो आइसी नै पुगाउँछिस् क्या तिमीहरूले?
ओडी चढाएर यार त्यहाँ।
यो कति मिसाएको के यसमा पानी?
यो डिरेक्टर सरको हाइटै 6 फिट छ यार, 100 केजी होला नि।
कसरी बोकेका खानुहुन्न त 50 केजीहरूले, 50 केजीहरूले बिचरा कमान्डोहरूले कति दुःख पायो होला। यो डिरेक्टर सर पक्कै पनि 90 देखि 100 केजी चाहिँ छन्। अब तपाईँहरूले फेरि त्यस्तो मोटो छैन भन्नु होला। मान्छे मोटो भएर मात्रै वेट हुँदैन, अग्लो भयो भने पनि वेट हुन्छ, किनकि अग्लो मान्छेकोमा हड्डी धेरै हुन्छ नि त।
मलाई त लाग्न थालिसक्यो, सुँग्ने बित्तिकै लाग्छ फेरि। तिनीहरूको म आज खुन खाइदिन्छु, छोड्दिनँ म तिनीहरूलाई। माया कसम टाइममा पनि आउँदैनन्, सब एक र एक एक नम्बरका बोकाहरू। यिनीहरू बोकाहरूको म सिधै।
यहाँ डिरेक्टर सरको पारा हेर्नु न यार। ओहो उठेछन् उठेछ, धन्न झ्यापको तालमा चस्मा लाएर उठ्दाखेरि त फ्रेसै देखिरहेको छ। टी सर्टमा के लेखेको छ? SUCK सक, सक माने ल्याम ल्याम चुस्नु, सक भनेको चुस्नु हो नि। सक भनेको चुस्नु, चुस्ने, चुस्न त चुस्ने डिरेक्टर सर, कसलाई चुस्ने, किन चुस्ने, कसरी चुस्ने, कुन ठाउँमा चुस्ने, त्यो पनि भनिदिनु भए भए हुन्थ्यो। तर ठिक छ। कति रक्सी पो चुस्ने भन्नुभयो कि यहाँ रक्सी छ? ए अँ खुन चुस्ने, खुन चुस्ने, नसा चुस्छु, नसा भन्दै थियो नि त, नसा चुस्ने।
आजसम्म मैले यति धेरै सो गरेँ, यति धेरै सिजनहरू गरेँ होइन,
ओ के हो मुस्कानलाई मन पराउने केटा, यानि कि यो के अरे यसको नाम बिर्सिहालेँ, युवराज कि नवराज के हो यसको नाम? युवराज, युवराज हो क्यारे। अँ यो पनि आएछ त, युवराज पनि आएछ त नि, मुस्कानलाई मन पराउँथ्यो नि त यसले। अनि दिप्लवको त अब ब्रेकअप भइसक्यो, अनि दिप्लवलाई सौता हाल्नलाई फिनालेमै युवराज बोकेर आयो कि क्या यो मुस्कानले त, नत्र यो यहाँ किन छ, यो कसरी छ? मुस्कानले भाइ भाइ भन्थे, यसले चाहिँ भित्रभित्रै मन पराएर मुस्कानलाई प्रपोज हानेको थियो, अनि मुस्कानले म दिप्लवलाई नै छान्छु भनेर युवराज आउट भएको थियो। तर यो युवराज फाइनलमा किन आउँदैछ, कसरी आउँदैछ, के कारणले आउँदैछ? ओ my God.
तर यति धेरै गैर जिम्मेवार कन्टेस्टेन्ट मैले आजसम्म पाइनँ क्या। मलाई लागेको थियो कि तिमीहरू आकाशमा उड्न चाहन्छौ, तिमीहरूको हैसियत भनेपछि नि जमिनमा रेग्ने मात्रै हो, जमिनको जमिनमै।
हो हो
5 वर्ष अगाडि तिमीहरू जुन हालतमा थियौ नि, आज त्यही हालतमा छौ।
फेरि त्यहीँ पुग्छौ।
र तिमीहरूको जस्तो किसिमको सोच छ नि, जस्तो किसिमको व्यवहार छ नि, 5 वर्षपछि पनि तिमीहरू यही होला।
हो
तिमीहरूको यही व्यवहार भयो भने टाइममा आउने कोही पनि छैन।
छैन,
अब आउँछन्, अब आउँछन्, अब आउँछन्, फाइनल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ भन्छु, आउँदैनन्। ऊ कहाँ जाँड खाएर बस्या हो, ऊ उसको के हो भर, तिम्रो तिनजना कुन होटल
अरूलाई कहाँ झाडा खाएर बसेको अरे, आफै एक फुल ओढी चढाएर आएको छन्। के भन्नु।
रुममा हो, घरमा हो कि कहाँ हो, काममा हो कि, पुग्यो। मैले जोडी बनाइदिएँ, खुसी तिमीहरू, आहा जोडी भयो खुसी, मतलब छैन। यो ह्यान्ची कहाँ मुसा समात्न गएको,
त्यो त ह्यान्सी त मुसा समात्न गएको छैन।
मुख हेर न कति सोझो पल्ट्या, बोल्ती बन्द भएको छ।
जब मैले डाइरेक्टर सरलाई देखेँ एकछिन त म अचम्ममा परेँ।
त्यही त नि,
सरको ड्रेस हेर्दाखेरि भर्खर हस्पिटलबाट अपरेसन भएर निस्केको जस्तो ड्रेस थियो, फेरि कमान्डोको हातमा स्लाइन पानीको ठाउँमा ओडी थियो।
त्यही पनि रक्सी चढाएर।
म त सरलाई के भएछ भन्ने एकछिन सोचमा परेँ।
ओडी my favourite
अब हुन त रामजी र मेरो कपाल त अलरेडी हाम्रो ट्रु लभ थियो, हाम्रो त राम्रो थियो।
थियो थियो,
अरू फेक कपालहरू देखेर चाहिँ सरलाई चाहिँ अलिकति त्यस्तो प्रब्लम भयो कि जस्तो लाग्यो मलाई।
रिस उठ्यो। अझ हेर्नु न उसको र रामजीको टुर रे। रामजीले बिहे गरौँ न भन्दाखेरि ऊ भनेर रामले मुखमै पादेको जस्तो गरेर मुख बिगार्छ। त्यही पनि हेर्नु न, हाम्रो त ट्रु लभ हो भन्ने कन्फिडेन्स मात्रै हेर्नु न।
अनि यो गुरु अहिले हलिना च्यापा समातेछ, अस्ति अस्ति कुन चाहिँ त्यो बसको कुन चाहिँ एउटा अग्ली अग्ली केटीलाई समातेको देखाएको थिएँ मैले।
ओ बसको त्यो रिङ्सासँग देखिरहेको थिएँ यो गुरुको भिडियो मैले, मतलब गर्लफ्रेन्ड हर्लिन हो अरे, अनि रिङ्सासँग चटपटे पानीपुरी खोइ कता कता खान गएको भ्लग हाल्दै थियो यसले पनि। गतिलो त कोही छैन नि यार, फेरि सब मेरो लभ ट्रु भन्दै विनर हुनलाई क्या 10 लाख जित्नु छ नि त विनर भयो भने त। कसैलाई 10 रुपियाँ पनि दिने होइन है डिरेक्टर सर, त्यहाँ मैले भनिदिएको छु नि,
अझ के भन्दो रहेछ भन्दाखेरि बाटोमा भेटेँ भनेर, अनि म्यासेज देखाउँदै थिएँ, गुरुले म्यासेज गरेको। अझ के भन्दो रहेछ नि, कसैलाई पनि नभन्नु ल।
भन्दै भेटेँ अरे।
अर्को केटी लेक्सीलाई पनि म्यासेज पठाएर रहेछ फेरि, ऊ हाँस्छ, एक नम्बरको चुतिया छ यो मान्छे।
बा रिङ्सालाई नि मेसेज गरेछ यो गुरुले होइन, अनि उता ल्याक्सीलाई पनि मेसेज गरेछ। धन्न ल्याक्सी चाहिँ त्यस्तो थिएन, स्ट्यान्डर्ड मेन्टेन गर्छ, जे भए पनि भेट्न गइनछ। त्यो रिङ्सा त घुमिसक्यो, चटपटे खान गइसक्यो।
जसले बोलायो नि गइदिने तिमीहरू बसका केटीहरू, के हो तिमीहरूको व्यवहार छैन? ल ठिक छ, त्यही पनि ल ठिक छ।
ऊ हाँसेको हेर मुख
अन्त हर्लिन समातेर बसेको छ, हर्लिन समातेर बसेको,
लाज नै छैन क्या, घिन नै छैन यिनीहरूलाई। बुढी यहाँ अगाडि छ, गर्लफ्रेन्ड यहाँ अगाडि छ, उठ हाँसेको।
अर्को केटी च्याप्दै हिँडेको छ।
जब गुरु द बोसको केटीसँग बोल्छ भन्ने कुरा मैले थाहा पाएँ, त्यसपछि मलाई यति धेरै रिस उठिराखेको थियो, त्यसको त खुइलेको तालुमा चाहिँ मलाई आलु फुलाइदिन मन थियो, तर मैले रिस कन्ट्रोल गरेँ।
किन गरेको, हान्नुपर्छ नि।
हुन त छोरा मान्छेलाई आफूसँग साथमा भएकोलाई लात हानेर बाहिर हजारौँ केटीहरू फेर्दै हिँड्न पाउँदाखेरि चाहिँ आफूले आफूलाई मर्द सोध्छन् अरे, तर त्यस्तो होइन। आफ्नो आफ्नो साथमा भएको मान्छेलाई हजारौँ तरिकाले माया गरेर राख्न सक्नु चाहिँ असली मर्द हो।
लभ गर्न आएछन् लभ सोमा। कति चाहिएको के, कति चाहिएको, कति फुटबल खेल्नु परेको तिमीहरूलाई।
बोकै बोका पऱ्यो के।
ठिक छ, आज फाइनल हो। धेरै कुरा म बोल्दिनँ किनभने धेरै बोल्ने बानी छैन कि मेरो। अब जति जेसुकै भए पनि अन्तिम दिन नराम्रो नहौँ भन्ने मेरो सोच हो। त्यही भएर ब्लाइन्ड डेट सिजन 3 को फाइनलमा स्वागत छ।
फाइनल, फाइनली फाइनल आयो।
एकचोटि फेरि ताली बजाउँ।
चिन्ता नगर्नुहोस्, फाइनल एकै राउन्डमा सिद्धिँदैन। फाइनलको पनि एउटा दुईवटा राउन्ड हुन्छ। अब कतिवटा बनाउनुहुन्छ योपालि होइन, यो नै अन्तिम होइन, यसपछि पनि अर्को पार्टहरू आउँछ, चिन्ता नगर्नुहोस्। अब एउटा दुईवटा, अब एउटा होला अनि सिद्धियो। अब त यो सिद्धिएपछि गिफ्टहरू पनि दिनु पऱ्यो नि त, जस्तो विनरको हो अनि विनरलाई गिफ्ट दिने, अनि गिफ्ट दिएपछि सिद्धिन्छ क्या। ओ मजा आयो यार।
अब ठिक छ, आजसम्मको मैले यात्रा हेर्दाखेरि 100 कति 11 एपिसोड पुगेको रहेछ होइन।
आजको 12 हो क्या 100।
त्योभन्दा अगाडिको के के भयो भन्ने मलाई याद पनि छैन, किन यत्रो एपिसोड पुग्दाखेरि के के भयो, कसो कसो भयो। तर पनि म खुसी छु कि जे होस् यत्रो लामो समयमा मैले एउटा दुइटा भने ढुकुर जोडी बनाउन पाएको छु
ढुकुर जोडी को? ढुकुर जोडी ह्यान्सेस रुकी
है। म ढुकुर जोडी भन्छु यिनीहरूलाई।
को? ह्यान्सेस रुकी
त्यो दिप्लवको हुलिया देख्दाखेरि मलाई यति हाँस्न मन लागिरहेको थियो, यति हाँस्न मन लागिरहेको थियो, त्यही पनि मैले आफूलाई कन्ट्रोल गरेँ।
अन्त च्याट्टेको लुगा
हुन त बिचरा मेरै कारणले मेरै मायामा बौलाएर त्यसरी आफ्नो लुगा च्यात्दै हिँडिरहेको छ।
हो हो, त्यो त हो, मुस्कानकै मायामा हो।
अझ कता कता गीत पनि गाएको थियो भन्ने सुनेको थिएँ, समथिङ लाइक बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
त्यो गीत त मैले गाएको हो क्या प्यारी, त्यसले त धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीत गाएको हो। तिमीले गाएको गीत त मैले गाएको हो क्या प्यारी।
तर त्यसमा मेरो केही हात छैन। मान्छे पागल हुनुमा उसको आफ्नै हात हुन्छ, अरू कसैको पनि हात हुँदैन। अब उसको मेन्टल हेल्थ नै त्यति विक छ भने त्यसमा मेरो के दोष?
के भएको सर? मलाई के भएको छैन,
किन त्यो कपडा पाएन कि क्या हो?
मलाई के भएको छ?
छ्याट्टेको लुगा र हाफ कट्टु लाएर आएको छ, साँच्ची माग्ने देखिरहेछ यार।
खुस्कियो, मायाले खुस्याउँछ भन्दै अगाडि देख्न पाइरहेको छु त।
खुस्क्यो खुस्क्यो खुस्क्यो,
पछाडि पनि जान्छु सर म।
पछाडि
ए होइन,
मतलब कहाँ पछाडि जाने,
पछाडि कहाँ जाने,
मतलब
कहाँ जाने जिन्दगीले कहाँ कहाँ पुऱ्याइसक्यो। अब
कहाँ पुरा? अहिले यहीँ त ल्याएको छ
त्यही त
मान्छे म शारीरिक शरीर मेरो यहाँ छ, आत्मा मेरो कहाँ पुगिसक्यो।
हो, कहाँ पुगेछ? अर्कैको कोठामा पुग्यो होला होइन?
बिचरा।
शुद्ध आत्मा
त्यो त बाँकी सब त ठिक छ क्या, तर यो विप्लवको सौता युवराज चाहिँ यहाँ किन छ?
हो सर।
शुद्ध आत्मा, शुद्ध त को कति छन्, मैले सबै एकै विवरण, तिमीहरूको अडिट रिपोर्ट, वार्षिक प्रतिवेदन सबै मैले आज ल्याएको छु। तिमीहरूको यो ब्लाइन्ड डेट सिजन 3 मा कसको प्रगति के के छ सबै audit report of blind date season 3।
Director सरलाई देख्दा चाहिँ मलाई जहिले यो ब्लाइन्ड डेटको डिरेक्टर भन्दा पनि ब्लाइन्ड डेटको उ त्यो प्रिन्सिपल जस्तो लाग्छ क्या। यो सबै अरू चाहिँ स्टुडेन्ट अनि यो डिरेक्टर सर चाहिँ प्रिन्सिपल क्या। त्यो कस्तो मलाई मेरो स्कुलको याद दिलाउँछन् क्या यो डिरेक्टर सरले जहिले, प्रिन्सिपल प्रिन्सिपल भाइब आउँछ भने कसम।
अब यो वर्षको अडिट रिपोर्ट, वार्षिक प्रतिवेदन हेर्दाखेरि ह्यान्सीको गर्लफ्रेन्डको सङ्ख्या 4 पुगेको रहेछ यो ब्लाइन्ड डेट सिजन 3 मा।
अडिट रिपोर्ट ह्यान्सीको चारवटा गर्लफ्रेन्ड चल्दा चल्दै
अब बाहिर कति होला कति होला त्यो भगवान जान्नु।
ए ब्लाइन्ड डेटमै तिनवटा केटी घुमायो भन्नाले एउटा मुस्कानसँग लभ परेको थियो, एउटा श्रुतिसँग परिहाल्यो, अर्को ह्यान्सीको उसँग पनि परे हो, के अरे ज्योतिले पनि चुज गरे हो नि त ह्यान्सीलाई।
पहिलो गर्लफ्रेन्ड मुस्कान, दोस्रो गर्लफ्रेन्ड ज्योति, त्यसपछि स्वेच्छा नि गर्लफ्रेन्ड भएछ, त्यसपछि लास्टमा श्रुति गर्लफ्रेन्ड भएछ।
मुस्कान, ज्योति, स्वेच्छा, ए अँ स्वेच्छा नि हो नि साँच्ची रुम गएको। चारवटा नि भयो नि त डिरेक्टर सर, किन तिनवटा भनेको त?
अनि
चारवटा भन्नुभयो भए म स्वेच्छा पनि भनिहाल्थेँ नि।
यत्रो गर्लफ्रेन्ड भए पनि अहिलेसम्म भर्जिन छ भन्छ, होइन हो? के खाट पाल पर्ने गरेछ कि क्या हो? भर्जिन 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 भनेर
त्यही भने नि, फेरि बेसी बोलिहाल्छ, ओभर एक्टिङ गर्नु परिहाल्छ त्यो ह्यान्सीलाई। फेरि चुप लाएर बस्छ
रक्सी ल्याएर नि फेरि ज्याप भइसक्यो म अहिले खाएर।
म भर्जिन हुँ भर्जिन हुँ भनेर माइकमा संसारभरि फुक्थ्यो, लास्टमा 4-5वटा बोयफ्रेन्ड भएको केटीसँग केटीलाई गर्लफ्रेन्ड बनाउनु पुग्यो।
सबै केटीको लागि।
के उताको भर्जिन हुनु छैन।
सर यस्तो हो, अब फास्टमा त अब योभन्दा अगाडि मुस्कानसँग के भयो अरूसँग के भयो भन्नेतिर अब त्यो हिसाबले जोड्ने हो भने त त्यो हिसाबले जाने हो भने त केही पनि हुँदैन नि होइन।
के पनि हुँदैन मतलब
त्यो चारवटा गर्लफ्रेन्ड भयो भन्नेमा पनि अब त्यो मान्छे भर्जिन हुँदैन भन्ने त हुँदैन नि सर। अब तर चाहिँ साँचो प्रेम पनि हुनसक्छ, त्यहाँ अरू नराम्रो सम्बन्ध हुन्छ र यो भर्जिन होइन भन्नु मिल्दैन नि सर त्यो त।
बिचरा
कि
ए बेसी बेसी बोल्छ। हेर्नु न यहाँ सलाइन पानी चढाएको, सलाइन पानी भनेको ओडी। खै बोतलै चेन्ज छ त, यो बोतलै ग्रिन देखिरहेको छु त मैले त। ओडीको बोतल त रातै थियो त अघि, अहिले बोतल चेन्ज हो डिरेक्टर सर।
छैन कि छैन
हजुर त्यो छ सर, तर म भर्जिन हो
हो भएर भर्जिन भयो होइन। गर्लफ्रेन्डको सङ्ख्या 4वटा यहाँ सोमै देखिसकेको छु। अनि त्यसपछि बाहिरको कति कति अब त्यो कसले देखाएको छ होइन, तर म अहिलेसम्म भर्जिन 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 भनेको छ।
त्यही भने कसरी भर्जिन भयो?
सर। अब त्यो बाहिर कति थियो के थियो त्यो अब त्यो तपाईँले भन्न त भन्नुभयो होइन, बाहिर मेरो छँदा पनि छैन। जति जे छ अब ब्ल्यानेटमा दुई चारजना केटीहरूसँग अब कुनैमा पोजिटिभसँग भएकै हो डेट होइन, अब कोही गर्लफ्रेन्ड भयो कोही बिचैमा चाहिँ छुट्यो, लास्टमा आएर श्रुतिसँग मेरो मिलन भयो होइन। अब उसँग नि मेरो चाहिँ अगाडि बढ्नु रहेछ, भाग्यमा त्यही लेखा रहेछ।
ठिक छ, म त त्यो बुझेँ कि माया गर्न पाइयो के माया गर्ने मान्छेले त्यस्तो केही गलत क्रियाकलाप गर्दैनन् र गर्छ नि।
हजुर
त्यही त गर्छ नि।
त्यो मायाको एउटा स्वरूप हो कि यसलाई किन नेगेटिभ लिने? मैले त झन् रुममा गएको पनि देखाएको हो नि त। एकचोटि दुलीखेलमा पक्राएँ होइन रुमभित्र,
त्यो बेलामा सर मैले होइन भने त्यो बेलामा मैले
तर धुलीखेलमा त मुस्कानसँग पक्रेको हो यो सुर्ती त धुलीखेलमा त दिप्लवेसँग पक्रायो हो रुममै। यिनीहरू फेरि रुम रुम चाहिँ एकअर्कासँग सबैसँग गइसके पालै पालो, लास्टमा लभ मात्रै यिनीहरूको पढ्यो, अगाडि मात्रै यिनीहरूसँग बढ्यो। ब्लाइन्ड डेटमा चाहिँ कस्तो भयो भने मोज मस्ती सबसँग गर्ने, अनि लास्टमा एउटी एउटी च्याप्ने, किनकि विनर हुनुलाई त एउटी च्याप्नु पऱ्यो, सबै च्याप्नु मिल्दैन नि त। Technique you know, technology.
त्यो बेला क्लियरिफाई गरेकै हो त। त्यो अब मुस्कानले सँग अब
बिचमा मैले आएर रोकेँ, डिस्टर्ब गरेँ,
हजुर
केही गर्न चाहिँ दिएन
डिस्टर्ब भयो, मैले बिचमा आएर भयो।
डिस्टर्ब भन्दिनँ सर, त्यो अब हामीले रुल ब्रेक गरेका थियौँ, त्यो कुरालाई मैले स्वीकार्छु, एक्सेप्ट गर्छु। तर त्यहाँदेखि चाहिँ हाम्रो कुनै पनि त्यस्तो कोहीसँग पनि त्यस्तो नराम्रो सम्बन्ध छैन सर, जस्ट एउटा प्रेम मात्र छ सर।
भएन।
ल यही क्वेसन म यो मुस्कानलाई सोध्न चाहन्छु, के ह्यान्सी साँच्चीकै भर्जिन हो त?
उसको पारा छाटकाट देखेर चाहिँ मलाई भर्जिन हो जस्तो लाग्दैन, तर उसको हुलिया अनुहार देख्दाखेरि चाहिँ हो जस्तो पनि लाग्छ।
मलाई नै हो जस्तो लाग्दैन।
उसलाई कसले को केटीले पत्यायो होला र खै।
किन लाग्छ?
त्यो त पारा देख्दा त छाडा छ नि त, त्यही भएर भर्जिन होइन। तर थोपडा हेर्दा को केटीले मान्ला योसँग भने क्या। मुस्कानले कस्तो मनकै कुरा गर्छ नि मुस्कान बेबीले। फेरि टेक्निकले बाठी छ नि यो केटी, लास्टै बाठी छ मुस्कान, लास्ट बाठी छ।
पत्याएन तिमीले, पत्याएनौ। ठिक छ, ठिक छ। ल अब अर्कोको अडिट रिपोर्ट निकाल्दाखेरि श्रुतिको बोयफ्रेन्डको सङ्ख्या एउटा विप्लव पागल प्रेमी, जुन चाहिँ अहिले पागल प्रेमी भएर साइको भएको छ, अर्को ह्यान्सी, जे होस् दुईटा भएर रहेछ।
विप्लव पागल प्रेमी हो। विप्लव पहिला लभ परेको थियो विप्लवसँग। एनसी
अर्को यो स्वेच्छाको अडिट रिपोर्ट,
सजय स्वेच्छाको को
स्वेच्छाको बोयफ्रेन्डको सङ्ख्या कति हो यो?
सबै केटाको लागि रोई।
ए तिनवटा मात्रै रहेछ, 30 देखिरहेको कि मैले।
कसरी तिनवटा भयो डिरेक्टर सर? सबै केटाको लागि रोकी छ, रामको लागि पनि रोकी छ, डक्टरको लागि पनि रोकी छ, ह्यान्सीको लागि पनि रोकी छ, गुरुको लागि पनि। गुरुसँग चाहिँ रोकिन, किनकि गुरुलाई त यसले आफैले रक्षाबन्धन बाँधिदिया हो क्यारे।
राम, एउटा राम भयो, एउटा ह्यान्सी जुन चाहिँ रुममा पनि गएको थियो, रुममा आएको थियो, अब सरसफाइ गरेर गयो होला, हल्का गनाएको पनि थियो होला।
राम ह्यान्सी हो गथ्यो गथ्यो कट्टु खोलेर बसेको थियो त्यो ह्यान्सी त।
अनि दिप्लव पनि रहेछ बोयफ्रेन्ड, अनि जसको पनि बोयफ्रेन्ड रहेछ त, के भन्नु छ?
डक्टर बिर्सिनु भयो, डक्टरको लागि पनि रोकिएन
अब हाम्रो रोशन सरले होइन स्वेच्छाजीको बोयफ्रेन्ड अडिट रिपोर्टमा हुन्छ नि तनातन एक बोरा होइन कुन्टलै कुन्टल बोयफ्रेन्ड देखाउनु भयो।
तिनजना।
हाम्रै सोमा 5-6 जना केटा देखाइदिनु भयो। तर मलाई त्यस्तो लाग्दैन। बरु स्वेच्छाको टाउकोमा जुङ्ग्राहरू होला, लिखाहरू होला, तर बोयफ्रेन्ड छैन।
किन छैन?
किनकि त्यो मायाको बुक, मायाको हिस्टोरी, मायाको थेसिस मैले लेखेको छु उसको। मैले केही पनि देख्दिनँ, बोलचाल होला तर मन मुटु हृदयबाट स्वेच्छा मेरो हो।
हो, बुढीलाई यत्तिको सपोर्ट गर्ने बुढा चाहिँ चाहिन्छ।
तर अब यहाँ सबैजनाको जोडी देख्दाखेरि, माहौल देख्दाखेरि होइन, अब जो सबै राम्रो छन् होइन, मैले त पाइनँ होइन, मसँग त पार्टनर छैन। अब म यहाँ धेरै कुरा त के भन्न पनि मेरो त औकात पनि छैन, भन्दिनँ। तर म सबैजनाको पर्मिसन छ भनेदेखि चाहिँ एउटा गीत गाउन चाहन्छु,
गीत गाउने, गीत गाउने,
के गर्नु चाहने?
एउटा गीत गाउँ,
त्यही गीत गाउँछ होला मैले गाएको,
गीत गाउनु? कस्तो पागल गीत हो?
त्यही गीत सुहाउँछ त्यसलाई, पागलै गीत हो,
कस्तो गीत हो?
गीत गाउँ।
बेहुला बनाउँछु भन्थी, त्यही हो
गाउनु न त, कस्तो गीत हो?
दौल बेहुला बनाउँछु भन्थे, बौला बनाएर गई।
भनेको थिएँ नि, बेहुला बनाएर गई। कस्तो लाग्यो? मैले त अघि सुरुमा गाडीबाट झर्ने बित्तिकै नै यो गीत गाएको थिएँ नि, मान्छेको हुलिया हेरेरै गीत याद आइहाल्छ नि।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, तेरे नाम हमने किया है जीवन अपना सारा सनम हो।
सब मिक्स हान्थ्यो, मिक्स। ल लौ न डिरेक्टर सर, यो ओडीबाट एक दुई प्याक त्यसलाई पनि खुवाइदिनु पर्यो, टेन्सन छ साह्रो बिचरालाई,
डाक्टरले कति कति समय दबाई खानु भनेछ?
चेकअप गर्न गएको छु।
गएको छैन? त्यसरी जानु पर्यो, हल्का समस्या देखिन्छ नि,
जानै पर्ने। मलाई पनि समस्या समस्या सब हाँसिरहेछन् हेर्नु त,
सर राम्रो लागेन?
समस्या देखिन्छ नि।
दिप्लवको हुलिया हेरेर हाँसेको हेर्नु है सब केटा हर्लिन लातले दिप्लवलाई हेरेर कि सुवेक्षाको अनुहार हेर्नुहोस्, रामेको हेर्नुहोस्। श्रुति त त्यस्तो गरेको छैन, ह्यान्सिलले पनि हाँसिरहेको। श्रुति चाहिँ स्याड छ, श्रुतिलाई चाहिँ अझै माया लाग्छ होला क्या, दिप्लव एक्स हो नि त यसको पनि, अनि यो मात्रै स्याड छ, बाँकी सब हाँसेर बिल्ला उडाइरहन्थ्यो दिप्लवको।
सर राम्रो लागेन गीत?
हजुर राम्रो छ।
गीत राम्रो लागेन?
जोस एउटा सिङ्गिङ कम्पिटिसन खोल्यो भने चाहिँ बोलाउँछु म।
तिमीलाई राम्रो लाग्यो?
यस्तो हो क्या, यो यस्तो हरकत गरेर केही पनि हुँदैन क्या। एउटा केटीको लागि के को लागि गरे यो?
ए के बिजोग यो,
सर धोका खाए बोका भए, हरकत मैले हरकत आफै म माथि आएको हो, यो मैले प्रिटेन्ड गरेको होइन। मलाई हरकतै बनायो, धोका खाएपछि मान्छेलाई यो जिउमा आउँदो रहेछ क्या त्यो हरकत। मलाई त्यस्तै भयो।
घरमा थाहा छ यस्तो भएको छु भनेर फोटो पठाइदिउँ एउटा, तपाईँको छोरा यस्तो भएको छ, यता के भयो, साइको भयो कि के भयो भनेर। ब्लाइन्ड डेटले आएर साइको बनायो एउटा केटीको लागि भनेर पछि
साइको भयो साँच्चीकै हो,
केटीको लागि साइको होइन, म आफ्नो जिन्दगीको लागि साइको भएँ।
के को लागि त जिन्दगीमा के पुगेन र?
केटी पुगेन त्यही भएर साइको हो।
धेरै कुरा पुगेन सर, भन्न थाल्यो भनेदेखि रात हुन्छ,
एउटा कुरा त पुगेन हो।
टाइम छ भनेदेखि भन्छु।
होइन, टाइम त छैन अहिले, यिनीहरूको भयो भने मेरो टाइम चाहिँ छैन, घाममा उभिए उभिए छन्। ल एकछिन अब शान्त बसौँ, म प्रोग्राम सघाउँछु अनि कुरा गरौँला है। के छ,
त्यही हो, माया नहुँदा नहुँदै अगाडि बढ्यो भने हो यस्तो हालत हुन्छ। किनकि पहिले डिरेक्टर सरले अफर दिएको हो नि त, ल ब्लाइन्ड डेट छोडेर जानुहोस्, रियल लभ होइन भने नबस्नुहोस्, रियल लभ हो भने अगाडि बढ्नुहोस्, एकअर्कालाई छान्नुहोस् भनेको। अब मुस्कानले दिप्लव छाने, दिप्लवले मुस्कान छाने, माया चाहिँ दुइटैमा मैले देखेकै थिइनँ। माया नहुँदा नहुँदै जबरजस्ती अगाडि बढ्यो भने काहीँ न काहीँ गएर त माया टुङ्गिन्छ कि। लास्टमा फिनालेमा टुङ्गिन लेखाएर रहेछ हेर्नुहोस्। पहिल्यै छुटेको भए थोरै बेजत हुन्थ्यो, अहिले धेरै बेजत भयो।
हुन्छ नि, ठिक छ नि?
हुन्छ, ठिक छ।
ल म नेक्स्ट। अब यो रामको गर्लफ्रेन्डको सङ्ख्या हेऱ्यो भने
कतिजना
एउटा मात्रै देखेँ मैले, एउटा मात्रै हो रामको गर्लफ्रेन्ड स्वेच्छा।
स्वेच्छा लोयल? ओ my God,
यो ठुलो हो कि कसैले नपत्यायो।
रामुजी जस्तो लोयलै कोही छैन।
अनि यो दिप्लवको गर्लफ्रेन्डको सङ्ख्या,
रामुजीको त लोयल थिएन कोही, सबै केटी ट्राई गरे हो, कसैले बाल्दैनन्। लास्टमा स्वेच्छाले पनि किन बाल्दै हो भने आउट हुनुभन्दा त रामुजी छान्छु भनेर छानेकी हो। कसको पालि रे अब?
अनि यो दिप्लवको गर्लफ्रेन्डको सङ्ख्या पहिला श्रुति रहेछ,
सबै दिप्लवको छ। त्यसपछि मुस्कान,
त्यसपछि स्वेच्छा, त्यसपछि मुस्कान।
स्वेच्छा, स्वेच्छा सरी मुस्कान
अब हरिण त पछि आयो, अर्कोसँग जोडिसकेका थिए, त्यही नभए भएको भए हरिण पनि हुन्थ्यो होला गर्लफ्रेन्ड।
हुन्थ्यो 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 भन्दैछु त,
अनि तिन तिनवटा गर्लफ्रेन्डबाट धोका खाएर यस्तो भएको।
त्यही त
ठिक छ। अब हेर्दाखेरि नि सबैको फेरबदल भएको रहेछ,
चेन्ज एक्सचेन्ज भएको छ सबै,
एउटा मात्र हुने भनेपछि रामको मात्रै रहेछ।
त्यो पनि कोही अप्सन नभएर।
जस सबैले टन्नै गर्लफ्रेन्ड बनाएर रहेछन्, टन्नै बोयफ्रेन्ड बनाएर रहेछन्। जस के कुरो थाहा पाइयो भन्दाखेरि सबैले सबैतिर हल्का भए पनि चाखेका छन् मायाको टेस्ट है।
चाहेका हो, यस
फेरि नराम्रो नसोच्ने होइन, मायाको टेस्ट।
चाहेका रहेछन्।
अब म यो गुरु राम र ह्यान्सीलाई सोध्न चाहन्छु, कस्तो लाग्दो रहेछ अर्को जुठो खाँदा, कस्तो लाग्दो रहेछ त
अरूको जुठो ह्यान्सी, यानि
ह्यान्सी?
यस्तो हो सर, अब
कि विप्लवको जुठो भन्न खोज्नुभएको डिरेक्टर सरले इन्डाइरेक्टली श्रुतिलाई। अर्को जुठो खाँदा कस्तो लाग्दो रहेछ अरे बिचरा।
जुठो र चोखो
फाइनलमै ब्रेकअप हुने कुरा गरिदिन्छन्, ब्रेकअप गराइदिने कुरा गरिदिन्छन् डिरेक्टर सर, अनि कसरी बिहे गर्छन् त यिनीहरू एकअर्कासँग?
भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन।
के अरे?
जुठो र चोखो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन, किनकि पास सबैको हुन्छ। अब कसैको अब यहाँ अरू अरूको पनि थियो होला, जसको पनि आफ्नो पास्ट हुन्छ। अब त्यसरी जुठै हेर्ने हो भने त प्रायः सबैले जुठो नै भेट्ने हो सर। यहाँ चोखो कहीँ पनि यो संसारमा कोही पनि रहँदैन सर। के भने चाहिँ मलाई त्यो हजुर
अनि तिमी चोखो छौ त अहिलेसम्म भर्जिन, अहिलेसम्म भर्जिन छौ त, तिमी चोखो छौ त?
म छु, तर मैले केटीको सन्दर्भमा भनेको होइन, होइन हुन्छ नि, तर यस्तो तपाईँले भन्नुभयो नि त अर्काको जुठो कस्तो लाग्दो रहेछ भन्नुभयो नि त,
किन केटीहरू चोखो हुँदैनन् र?
चाहेको छौ नि त,
मलाई त्यो जुठो चोखो भन्दा पनि एउटा प्रेम चाहिएको हो होइन।
प्रेम पनि कतिजनासँग त? 1 2 3 सबैसँग प्रेम छ त।
त्यही त नि, सबैसँग हो।
सर अब त्यसरी हेर्ने हो भने त सबैसँग प्रेम
यहाँ भएको सबैसँग घुम्न भ्याइसक्यो हो यो। त्यही उसँग यो हर्लीलाई पाएन, अलि ढिलो आएर हो, नत्र यसले कसलाई चाहिँ छोडेर ज्योतिसँग त झन् उहाँ कुलेखानी पुग्यो हो यो स्विमिङ गर्न।
हुन्छ नि, तर एउटा मेन प्रेम कुन, मेन प्रेमिका कुन अथवा माया गरेको मान्छे कुन भन्ने हुन्छ होइन।
भन्न खोजेको एउटा मेन प्रेमिका हुन्छ, अरू सबै साइड प्रेमिका हुन्छ।
त्यस्तो भन्नै भन्न खोजे होइन, तर तपाईँले भनेको कुरा त्यो जुठो चोखो भन्ने चाहिँ म चाहिँ त्यो जुठोलाई पनि साँचो नै चोखो नै मानेर चाहिँ एक्सेप्ट गर्छु सर।
ल ठिक छ ठिक छ, अब गर्नै त्यही पऱ्यो नि।
किन भन्दा मलाई यो कुरा थाहा छ कि पास्ट is past भनेर।
चोखो नपाएपछि अब जुठोलाई पनि त चोखो मान्नै पऱ्यो नि।
हो
अब जमानै त्यही अनुसार छ, अहिलेको जमानामा साँच्चीकै चोखो पाइँदैन। चोखो नपाएपछि जुठो, अरूको जुठो मान्छे कहिले जुठो हुँदैन भनेर त्यसरी सोच्नु पऱ्यो हामीले। किनकि जुठो भनेको खानेकुरा मात्रै हुन्छ अरे क्या, तर मासु होस् त त्यहाँ आफ्नो फेभरेट खानेकुरा होस् त, पिज्जा होस्, बर्गर होस्, चाउमिन होस्, त्यो चाहिँ जुठो हुँदैन अरे कि, त्यो चाहिँ मिलेर पनि बाँडेर पनि खाइन्छ। भात पो जुठो हुन्छ त, दाल पो जुठो हुन्छ त, घरमा बनेको है त्यही पनि। तर मोमो, चाउमिन, पिज्जा, बर्गर जुठो हुन्छ? यी जुठो हुन्छ। सेकुवा 1 किलो मगायो, मेरो साथीले पनि त्यही भाँडाबाट खाइरहेछ, म पनि ए यसले खायो म खाँदिनँ भन्ने हुन्छ त। सेकुवा कहिले जुठो हुन्छ? त्यस्तै हो, केटी कहिले जुठो हुन्छ? त्यसले पो हान्यो त नि, नुहाएर आइहाल्छ नि फेरि मसँग हान्ने बेलामा, चोखो भएन, दिमाग किधर रे? अब हो त्यसरी भए पनि आफ्नो मन बुझाउनु पर्यो कलियुगमा, किनकि चोखो पाइँदैन। बेबी नुहायो भन्ने, नुहाएर चाहिँ आऊ है भन्ने क्या। फेरि एउटाले हान्यो अनि त्यसले हानिसकेपछि ननुहाइकन आयो भने चाहिँ जुठो पऱ्यो नि त, किनकि त्यो सालेको जुठो त त्यहीँ जिउमै बाँकी रहेछ नि, बसिरह नि त। बेबी त्यो चाहिँ भित्र बरु साबुन दली दली भयो भने पखालेर आऊ भनेपछि चाहिँ त्यो चोखो भयो के गाइजहरू। मजा आयो।
राम,
म त छाँगाबाट खसेँ थिएँ, छक्कै परेँ नि, त्यो डेभलप भन्ने के भएको? ओ my God, ड्रेसअप हेर्दाखेरि त म त मनै साइको भएँ।
बाउलै भयो, बाउलै भयो त्यो त।
यता प्वाल परेको छ, यता प्वाल परेको छ, मैले यहाँ यहाँ प्वाल परेको चाहिँ देखा हो, तर यता साइड साइडमा प्वाल परेको चाहिँ देखाएको थिइनँ। सायद डिप्लपलाई भित्र केही न केही गडबड चाहिँ छ, साइको पारा देखाएर आइरहेको थियो।
टेन्सन भयो नि बिचरा। हो
हुन त साइको पारा किन नदेख्नु, अब मायामा पागल भएको मान्छे हो। सर यो खासमा माया भन्ने कुरा एउटा चोखो जस्तो लाग्छ क्या, अमृत जस्तो लाग्छ कि मलाई होइन। मान्छे दुनियाँसँग हजारौँजनासँग माया गर्ला, अर्को नेक्स्ट व्यक्ति
यो पनि एउटा साइको नै हो नि फेरि, यो पनि
यो नि एउटा साइकै हो फेरि रे। हो रामे त साइकै हो, यसको साहित्य नै साइको साइकोवाला हुन्छ, कसैले बुझ्दैन, सिर्फ और सिर्फ रामुजीले बुझ्छन्।
युनिक हुन्छ, नयाँ हुन्छ होइन।
यसलाई पनि दबाई खुवाउनुपर्छ,
जोसँग सम्बन्ध गाँसिन्छ हिजोको पास्ट त्यो थाहा हुन्छ कि त्यो व्यक्ति
यसलाई के गर्नुपर्छ रे?
यो पनि यसलाई पनि दबाई खुवाउनुपर्छ।
नयाँ व्यक्ति युनिक हुन्छ, नयाँ हुन्छ होइन। जोसँग सम्बन्ध
यो साइको यसलाई पनि दबाई खुवाउनुपर्छ रे। र हान्दिएर यार लास्ट एपिसोडमा आएर
गाँसिन्छ हिजोको पास्ट त्यो थाहा छैन, तर जुनसुकै मान्छे, जुन मान्छे नयाँ हुन्छ
देख्यौ
देख्यौ रे अन्त
त्योसँग सम्बन्ध उसको माया भनेको अमृतै हुन्छ सर।
बाप
उसको सच्चा प्रेम दिलबाट गरेको हुन्छ सर।
आए
ब्रेकअप होला अथवा ट्रु लभ गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर जोसँग जे भए पनि माया
झ्याउलाइसक्यो डिरेक्टर सरलाई।
यस
भन्ने कुरा होइन, सच्चा चोखो माया गरेको मान्छेले हजारौँसँग गरोस्, केटापछि हुनसक्छ या केटीपछि हुन सक्छ, तर जे भए पनि
यस रे, बुझा केही छैन, बुझा क्या छैन यस।
हजारौँ चाहिँ कसले माया गर्छ हौ?
1000 जना छ।
बुवा आमा दाजु भाइ दिदी बहिनी छिमेकी
ए मैले लभको कुरा गरेँ कि बुवा आमासँग दाज्न मिलेन नि त,
लभ सपोज मैले हजुरलाई प्रेम गरेँ भने
त्यही त नि,
मलाई नगरौँ।
अथवा मेरो प्रियालाई गरेँ भने, हजुर मेरो स्वेच्छा हजुर होइन, अरू कसैले कसैले नाम लिनु भयो नि त झुठो भन्ने कुरा।
प्रिया को प्रिया फेरि? ए स्वेच्छा भनौँ न, प्रिया भन्छ।
झुठो भनेपछि बिहे गरेपछि बिहे गरेर अरूको स्वास्नी लियो भने त्यसले झुठो मानिन्छ क्या। प्रेम गर्दाखेरि सच्चा चोखो मनले प्रेम गर्दा त्यसलाई चोखो नै मानिन्छ कि अमृतै ठान्छु कि म।
जुठो मानिँदैन हो, किनकि नुहाएर आउँछ नि त डिरेक्टर सर, नुहाएर आएपछि चाहिँ कहिले पनि जुठो हुँदैन ल। तर साबुन पानी लगाएर नुहाउनु भन्नु, तर फेरि त्यत्तिकै पानी मात्रै खनेर आउने।
जस मनदेखि
प्रेमको मामिलामा फेरि अरूको मामिलामा म भन्दिनँ, त्यो मान्छेले सोच्ने तरिका फरक होला, बेग्लै होला होइन, कुन सिरा कुन ढङ्गबाट कुन सोचाइबाट सोच्न सक्छ त्यो मान्छेले।
ए मामा
तर खासमा मेन कुरा भनेको बुद्धि भनेको
ए बक्सिङ हान्नु थाल्यो फेरि।
बोलेको बोलै छ एक घन्टा भयो।
मेन भनेको माया भनेको अमृतै हुन्छ सर, म त्यसरी ठान्छु सर।
माया भने अमृत हो।
म पनि त्यही ठान्छु, एकदम सही कुरा गर्नु।
दुइटैलाई डक्टरको खाँचो रहेछ।
ठिक छ, ए ठिक छ, अब शान्त हौँ। ठिक छ,
डिरेक्टर सर बिरामीको लुगा लाएर आन्,
अब धेरै कुरा त छैन होइन। अब मैले यो ब्लाइन्ड डेट सिजन 3 को अडिट रिपोर्ट भनिसकेको छु होइन।
त्यत्तिकै हाँस उठिरह मलाई।
अब जे होस्, हाम्रा केटाकेटीहरूले सञ्जय दत्तको रेकर्ड चाहिँ तोड्छन्।
सञ्जय दत्तको रेकर्ड, सञ्जय दत्तको 300वटा गर्लफ्रेन्ड हो।
300 भन्दै थियो होइन, एउटा कुन चाहिँ फिल्ममा। जे होस्, अब हेर्दाखेरि सबैको 100 100 100 चाहिँ पुगे जस्तो लाग्यो मलाई होइन।
हो,
अगाडि भन्दैनन् तर जे होस् एउटा सङ्ख्या चाहिँ छ है।
भित्रभित्रै 100 त पुग्यो यिनीहरू सबैको, कोही चोखो छैन।
अब कसैले पाए कसैले पाएनन् त्यो आफ्नो ठाउँमा छ, बाहिर पनि छ संसार होइन, टेन्सन लिनु पर्दैन। जसले पाए
हाँच्यो गर्दैछ त्यो फेरि।
रातभरि चिसो भयो क्या, सिराकोडे सुत्नुपर्छ है, पङ्खा चलाएर
नाइटमा लभ बाइट पनि छ,
एसीमा सुत्ने बानी
यो नाइटमा लभ बाइट छ, छोपेर मरी चाहिँ। अहिले त कति राम्रो देखेको थियो, अहिले त काली काली देखेको छ, एन्टी लाइटमा राख्दैछन् क्या यिनीहरूलाई चाहिँ डिरेक्टर सरले भनेको, घाम परेन भने अँध्यारो देख्छ नि त क्यामेरामा।
सर
हो, एसीमा सुत्ने बानी छ। कस्तो एसी, कस्तो माथि छानै छैन क्या, माथिबाट सर्र हावा चल्ने।
अनि घरभित्रै एसी फिट गरेँ।
ए जस स्ट्यान्डर्ड बढेछ, ब्लाइन्डेडमा आइसकेपछि स्ट्यान्डर्ड बढ्यो है।
स्ट्यान्डर्ड मेन्टेन भएको हो।
ए हुन त म्युजिक सिस्टम पनि होला
कारमा पो आएको त हौ डिरेक्टर सर, सबैजना भाडाको कारमा आएको छन्, कहाँ छ तपाईँ जस्तो हो त आफ्नै कारमा आएको? तपाईँ आफ्नै कारमा आएकोले भाडामा आएकोलाई हेप्न मिल्छ डिरेक्टर सर? सबको कार छ नि, देख्नु भन्न, सब कारमा आएको देख्नु भने तपाईँले नयाँ नयाँ। ओ my God, tension
फेरि,
त्यो त भइहाल्छ,
ड्याङ ड्याङ बजे बजे बार सिस्टम पनि होला, घरमै होला
घरमै बार त्यो चाहिँ अब
छैन।
बनाउनु छ।
सरले यसो सपोर्ट गर्नुभयो।
मेरो सपोर्ट जहिले पनि छ, हाम्रो कमान्डरहरू खाना आउँछन् है।
हस्, खाने सपोर्ट मात्र,
ठिक छ,
अरू सपोर्ट कस्तो चाहिन्छ त?
अरू चाहियो नि अब यस्तो सेटअप गर्ने सपोर्ट, बारको सेटअप गर्ने सपोर्ट के खाने मान्छे चाहियो होइन, सेट
सेटअप त भइहाल्छ नि। ए
बनाउने मान्छे चाहियो हो, स्याबास, बाँकी छ
गर्ने।
ठिक छ ठिक छ, पछि कुरा गरौँला यो विषयमा।
नि।
बार भन्ने यत्तिकै सोचेको फेरि खुसी हुन्छ।
खुसी हुन्छ।
यो सबैको वार्षिक प्रतिवेदन मैले निकालिसकेको छु, अब अध्यावधि गर्न बाँकी छ, त्यसपछि सबै रिपोर्टहरू आउँछ। तर म अरूभन्दा पनि इम्प्रेस कोबाट भयो भन्दाखेरि ह्यान्सी। त्यही भएर म ह्यान्सीलाई एउटा भर्जिन एवार्ड दिन चाहन्छु।
फ्यान्सीबाट किन भर्जिन रक्सी भर्जिन,
प्लिज ह्यान्सी अगाडि आउनुहोस् त, ताली बजाउँ एकचोटि।
यसको निकनेम भर्जिन होला क्या डिरेक्टर सर?
चार चारवटा गर्लफ्रेन्ड सोमै बाहिर अब कति गर्लफ्रेन्ड हुँदा हुँदै पनि जे होस् भर्जिन हुन सक्सेसफुल भएको हुनाले
त्यही पनि भर्जिन। के गिफ्ट,
ह्यान्सीलाई एउटा एवार्ड दिन्छु।
के अवार्ड?
एकचोटि ताली बजाउँ।
गिफ्ट दिएपछि पो ताली बजाउने त, खोइ गिफ्ट दिनुभएको त?
ल माला ल्याऊ
ए माला पो अवार्ड। ए एउटा भर्जिन रक्सी भन्ने पाइन्थ्यो, त्यो ल्याइदिनु पर्थ्यो नि तपाईँले यार।
कमान्डो,
एउटा भर्जिन भन्ने रक्सी पाइन्छ क्या कता हो, देखेको थिएँ मैले रक्सी पसलमा।
एकचोटि उता फर्किन्। यतिको लोयल बोयफ्रेन्ड जसले पनि पाउनुपर्छ। जेस
आफै हाँसिरहेको डिरेक्टर सर।
श्रुति लक्की छ यतिको हस्बेन्ड पाउनलाई, उसले यतिको हस्बेन्ड पाएको छ, जस म नि खुसी छु। यति धेरै गर्लफ्रेन्ड बनाउँदा बनाउँदै पनि अहिलेसम्म भर्जिन।
भर्जिन, त्यही भएर मालाद्वारा उच्च सम्मान।
त्यही भएर म एउटा माला लाएर अब एवार्ड फङ्सनमा एउटा एवार्ड दिन्छु, अहिले चाहिँ माला लगाइदिन्छु, भर्जिन एवार्ड। यो चाहिँ भर्जिन एवार्ड है, यो जसले पायो त्यसले पाउँदैन। ल
भर्जिन भएकोमा बधाई छ ल।
finally being virgin with more than 100 girlfriend हो। ल ल जाम आफ्नो ठाउँमा बसौँ।
हो, नामै भर्जिन राखायो हो क्या यसले,
पानी ल्याएको।
त्यतै लग्यो।
तर भर्जिन हुन नि सक्छ। मुस्कानले भनेको याद आयो, बेहोरा हेर्दा पो भर्जिन छैन, अनुहार हेर्दा कसले गर्ला योसँग? अनि भर्जिन भएन कसले नगरेपछि।
कोही केटी मान्दै नमान्ने, अनि कोही केटी मान्दै नमानेपछि अब हातले मात्रै हल्लाएर त त्यसलाई भर्जिन फुटेको नमानौँला, केटीमै हान्नु पर्ला भर्जिन हुनलाई, फोड्नलाई। त्यो त्यसरी हुनसक्छ है भर्जिन फेरि हान्छ
कति मिसाएको क्या, पानी नै मिसाएको छैन यार, झ्याप लाग्न थाल्छ मलाई अहिले।
तान्दैछन् अब।
ठिक छ, अब ब्लाइन्ड डेटको हिस्ट्री हेर्दा अहिलेसम्म सिजन 1 डिजर्भिङ कपाल छन्।
खै रक्सी झरेकै छैन त डिरेक्टर सर, चुस्न त चुस्नु भयो, एसयुसीके सक सक माने तपाईँले चुस्नुभयो, तर रक्सी आएन नि त डिरेक्टर सर, खै यहाँ झरेको येल्लो येल्लो कलरै देखेन नि त। झ्याप छन्, आएको नआएकै थाहा छैन।
अहिलेसम्म जे होस् उनीहरूको चलिरहेछ। कहिलेकाहीँ दुई चारवटा राम्रो राम्रो शब्द मलाई पुग्छन्, त्यति मात्रै हो। अहिलेसम्म जे होस् उनीहरूको राम्रो चलिरहेछ, जे होस् सुनेको बच्चा हुन थालेछ अरे है।
कसको बच्चा हो?
सिजन 2को पनि राम्रै चलिरह होला, तर मलाई थाहा छैन के भइरहेछ भनेर, किनभने प्राइभेसी म्याटर्स भन्छ।
सिजन 2 को बारेमा थाहा नै छैन, सबै कन्टेस्टेन्टै गायब भए।
अब एउटा सिजन 3मा पनि यस राम्रै कपालहरू बनाएका छन् तिनजना, यिनीहरूको पनि राम्रै चल्छ जस्तो लाग्छ जबसम्म ट्रस्ट हुन्छ।
बनेखान् राम्रै फेक कपाल बनेखान्। हेर्नु है, ब्लाइन्ड डेट सिद्धिएको 6 महिनाभित्र यो सिजन 3 मा बनेको कोही पनि कपाल सँगै हुँदैनन्।
तर
यो चाहिँ नेपाली पाइको भविष्यवाणी हो। कहाँ लेख्ने हो? ठ्याप पलाएर लेख्नुहोस्। ब्लाइन्ड डेट सिद्धिएको 6 महिनाभित्रमा है, 1-2 दिनभित्रमा, 6 दिनभित्रमा भने होइन, कोही कोही त 6 दिनभित्रमै सँगै देखिँदैनौँ हामीले, तर 6 महिनाभित्रमा चाहिँ यिनीहरू सब गायब हुन्, कहाँ छन् के गरिरहेछन् कसैलाई थाहा हुँदैन।
अस्ति मैले एउटा राउन्ड गराएको थिएँ, सबैलाई बोलाएर टेस्ट गराएको थिएँ, एकले अर्काको बारेमा कति थाहा छ भनेर। त्यसपछि घर गएर दह्रो डाइरेक्टरलाई मुख छाडे जस्तो मेरो कानमा सुन्नमा आयो,
डाइरेक्टरलाई कसले मुख छाड्यो फेरि
डाइरेक्टर यस्तो, डाइरेक्टर उस्तो, यस्तो क्वेसन सोधेर हुन्छ, उस्तो क्वेसन सोधेर हुन्छ, हाम्रो माया ट्रु छ अरे,
भनेर मुख छाड्यो? ए
त्यस्तो कुरा सुन्नमा आयो।
को हो त्यो हेन्सी?
सत्य हो
मुख छाड्ने को हो डिरेक्टर सरलाई?
होइन सर,
होइन नि सत्य?
ह्यान्सी चाहिँ हुनुपर्छ, अनुहार हेर्दै चोर चोर लाग्छ यसलाई त, यो त मलाई।
जस गेस गरे भनिहालेका छन् कि भनेर भन्दैनन्, राम्रै हो कुराहरू।
ए गेस गरेर रहेछन्, भनाइरहन्छ भनेर बिचरा आखिर गलत त सबै मै रहेछ।
हाम्रो डाक्टर साहब पनि आउनुभयो, ल आउनुहोस्
डाक्टर साहब नै आउनुभयो फाइनली ब्लाइन्ड डेटको डाक्टर साहब, यानि कि
आउनुहोस् आउनुहोस् आउनुहोस्, केही छैन। हर्लिङको जोडी अर्को भए पनि टेन्सन छैन।
ज्योतिको प्यार। खै डाक्टर, खै डाक्टर,
ल यसो ताली बजाउनु हाम्रो डाक्टर साहबलाई।
डाक्टर साहबको नि एन्ट्री मैले भनेको थिएँ नि फिनालेमा आउँछन् क्या पुराना कन्टेस्टेन्टहरू पनि, हेर्नु न मजा आउँछ नि त नि।
हर्लिन के आँखा आँखा जुदाउन सकेको छैन?
हरिणले पनि त माया गरे हो नि डाक्टरलाई। ज्योति खोइ ज्योति भन्दैछ, डाक्टर आउन पाएन, ज्योति खोजिरहेको छ हेर्नु त, ज्योति खोइ ज्योति रे। इतना प्यार डाक्टर साहब, पहिल्यै तपाईँलाई ज्योतिसँग फिलिङ्स आएको भए आजको विनर तपाईँ र ज्योति पनि त हुन सक्थ्यो, किनकि डाक्टर र ज्योति अगाडि बढ्यो भए ल भन्नुहोस् कति धेरै चान्स थियो डाक्टर र ज्योति विनर हुने। अहिले चाहिँ आउने बित्तिकै ज्योति खै ज्योति, ज्योतिले उहाँ दिन रात डाक्टर डाक्टर भन्दा चाहिँ डाक्टरलाई फिलिङ्सै आएन म्याचला।
केही भन्नु छ?
ज्योति खै ज्योतिले आउने बित्तिकै सुसु आयो, सु गरेर आता हुँ।
A few moments later.
Okay, स्वागत छ सुसु ब्रेक पछि, ल कन्टिन्यू गर्नु।
अब जसले पनि मेरो बारेमा नराम्रो भनेछ है, आशा गर्छु भनेको छैन।
त्यही त, गेस मात्रै गरेर रहेछन्।
जसले पनि मेरो बारेमा नराम्रो भनेछ त्यसको लागि एउटा डायलग भन्न चाहन्छु। ची मुसी ची, ची मुसी ची, मुसाले खायो धान, मेरो कुरा काट्ने सबै झन्डीको बान,
रङ
गरिदिन्छु सबैको काम तमाम, लातै लातले हानेर बसाइदिन्छु डाम।
वाह, दाम कहाँ बसाउने डिरेक्टर सर?
बुझ्यो नि? फेरि यो चाहिँ मेरो बारेमा कुरा काट्दिनँ है, फेरि अरूलाई भने फेरि नो अफेन्स है, फेरि भनिसकेको छु।
दिनुपर्छ म्या 2-3 डन्डी त फरक पर्दैन यिनीहरूलाई, 2-3 डन्डी दिँदा।
अनि यो ह्यान्सी घरमा लगेर पनि भेटाइयो परिवारसँग, होइन?
ह्यान्सीले त श्रुतिलाई घरमा भेटाएको, घरमा आमालाई भेटाएको भ्लग आइरहेको थियो हो, भेटायो नि भेटायो नि।
होइन, घरमा त अब मैले जुन बेला पनि लान सक्थेँ, अलिकति पारिवारिक प्रब्लम भएर थिएन, अलिकति समस्या थियो फ्यामिलीको।
पहिला लगेको थियो थिएन परिवारमा आउँदा?
अनि त्यो समस्या सल्भ भइसके पछाडि अनि मैले मम्मी ड्याडीलाई भेटाउने भनेर चाहिँ अनि लाने मेरो प्लान पनि थियो, त्यही भएर चाहिँ मम्मी ड्याडीहरूसँग भेटघाट गर्ने भनेर।
ठिक छ, यस्तो हो, बन्डिङ भन्ने कुरा नि पछि गरेर हुँदैन क्या, यो कुरा सुरुमै बुद्धि खोल्नुपर्छ क्या। अब मेरो अगाडि आयो, मेरो अगाडि आएपछि फितलो भयो, फितलो भइसकेपछि परिवारलाई लगेर देखाएर है मैले चाहिँ माया गर्छु है, अरूको अगाडि देखाउनु खोजे हो कि
त्यो होइन सर, मैले त्यो माया गर्छ है भनेर देखाउनको लागि फ्यामिलीसँग भेटाउन लिएर गएको होइन सर। र मलाई चाहिँ यो लाग्छ कि सर सबै कुराहरू सो अफ गराएर देखाएर मान्छेलाई अगाडि चाहिँ माया गर्छ भने फिल गराएर चाहिँ माया गर्छ हुन्छ जस्तो मलाई लाग्दैन। माया भनेको चाहिँ मनबाट हुने कुरा हो। मैले उसलाई आफ्नो फ्यामिलीसँग नभेटाए पनि उसँग मेरो माया छ र भेटाए पनि माया हुन्छ। तर त्यो चाहिँ मैले लान मन लागेर मैले लिएर गएको सर।
जोस् पसलमा लगेर चटपटे पनि खुवायो,
चटपटे पानीपुरी अब मेरो छ चटपटे पसल, अब खाएको हो सर।
चटपटे पानीपुरी नि खुवायो, वाउ
जोस् ह्यान्सीले सुर्तीलाई लगेर खुवायो आफ्नो पसलमा चटपटे, ह्यान्सीले श्रुतिलाई आफ्नो पसलमा लगेर खुवाए चटपटे, त्यसपछि श्रुतिले मिठो मान्दै चढी ह्यान्सीको भटभटे, त्यसपछि भटभटे चढेर दुवैजना पाइलट डाँडा कटे, त्यसपछि गर्न थाले के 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 चकचके होइन।
चटपटे चढी गए कहाँ के गरे? छटपटी छटपटी
अब अरू कुरा चाहिँ नभनौँ होला। अनि यो विप्लव र मुस्कानको फाइट, ह्यान्सीलाई मनपर्छ टाइट, अनि यो हर्लिन के हो तिम्रो हाइट, छिटो बिहे गर है तिमीहरू, नजाला है सायद, बुझ्यो नि।
मान्छेलाई मनपर्छ, जसलाई पनि टाइट मनपर्छ।
ल ठिकै छ, एकचोटि फेरि ब्लाइन्ड डेट सिजन 3 को फाइनलमा स्वागत छ। एकचोटि ताली बजाउँ। अहिले एकचोटि हाम्रो फरेभर सिङ्गल यिनीहरू चाहिँ कहिले पनि जोडी नपाएका, बाहिर पनि जोडी नपाएका, यहाँ आएर पनि जोडी नपाएका। अब जसको जेसुकै होस्, बाहिर प्रोफेसन होस् जेसुकै होस्, तर यिनीहरू सिङ्गल, सिङ्गललाई पनि सम्मान दिनुपर्छ जे भए पनि है। तिनजना सिङ्गल एकजना साइको। एकचोटि फेरि ताली मजा। ल अब यस्तो हुन्छ, पहिलाको सिजनमा पनि मैले एवार्ड फङ्सनमा जानुभन्दा अगाडि केही एकअर्कामा हुन्छ नि, रमाइलो हुन्छ, मेमोरिज हुन्छ, भोलि गएर बिर्सिँदैनन् होइन, हुन्छ नि। जति जेसुकै भने फाइनल भने फाइनल हो होइन, डाइरेक्ट गएर एवार्ड दिँदा के मजा होइन।
फाइनल भयो, फाइनल
अझै बुझौँ न, अहिले पनि समय छ।
गेमहरू खेलाएर दुई तिनवटा
त्यही भएर मैले केही गेम्सहरू खेलाउँथेँ, त्यस्तै गेम्स म यो सिजनमा पनि खेलाउँछु।
ओके खेलाउनै पऱ्यो नि यो डाइरेक्ट गिफ्ट दिएर घर पठाउँदा त मजा आएन नि।
ल खेल्न तयार हो सबैजना? खेल्न तयार हो नि?
एक दुईवटा गेम
Yes sir,
अब कति आफ्नो पार्टनरसँग मात्रै खेल्ने, हामीसँग पनि खेल्नु पर्यो, बुझ्यो नि?
खेलेर घर पठाएको राम्रो।
okay sir.
ल ठिक छ, सबैले अहिलेसम्म लगाएको कपडा उतार्ने
लगाएको कपडा उतार्ने,
होइन, अरूको पार्टनरसँग खेल्न पाइँदैन। यो ब्लाइन्ड डेटमा आएपछि अर्को पार्टनरसँग खेल्न पाइँदैन। अब पार्टनर भइसकेको छ, कस्तो अर्को पार्टनरसँग खेल्न मन छ?
कपडा उतार्ने गेम त खेलौँ न, मलाई मनपर्छ, मेरो फेभरेट गेम हो।
अरूको पार्टनरसँग खेल्न पाइँदैन।
कपडा उतार्ने गेम त आफ्नै पार्टनरसँग त जहिले खेलिरहेको थियो नि, अर्काको पार्टनरसँग खेल्ने म त।
अनि त्यसपछि यस्तो सोच्नु पनि हुँदैन, बुझ्यो नि? ल ल ठिक छ, तिमीहरूले अहिलेसम्म लगाएका
मैले सोचेको छैन त्यस्तो।
सबै कपडा खोल्ने।
कपडाहरू खोल, मतलब निकाल है, ब्लाइन्ड हाउसमा लागा, यताउति लागा, के कसन् सबैजना निकालेर अगाडि ल्याउँछ।
ए
ल सबैजना पोजिसनमा बसौँ।
मैले सुनेको थिएँ मायामा मान्छे पागल हुन्छन् रे, तर आज रियल देखेँ। विप्लवको यसो हुलिया देख्छु, पुरै काटेको छ, टी सर्ट काटेको छ, पुरै पागलै भएर आएको थियो।
च्यातेको लगाएर
यसलाई देख्दा चाहिँ म पशुपतिमा लगेर एउटा थाल दिएर माग्ने यस्तो अरूसँगै माग्ने बनाएर राख्ने जस्तो फिल भइरहेको, तर साथी हो त्यस्तो चाहिँ नगरौँ भनेर छोडिदिएको मात्र हो।
साइको त्यस्तै देखाएको छ।
सबैले कपडा ल्यायो?
Yes sir.
ल्यायो नि? ल ठिक छ, त्यो गेम हामी सेकेन्डचोटि खेल्छौँ। अब हामी पहिलो गेम चाहिँ सेकेन्ड सिजनमा पनि खेलाएको थिएँ मैले, चेयर गेम। एकचोटि ताली मारौँ।
ए चेयर गेम, चेयर गेम
अब यो गेम प्रायः जस्तो देखिँदै गएको हो, बजारमा पनि धेरै फेमस छ यो गेम होइन।
मजा आउँछ, खेलेको थिएँ पहिला पनि, कन्टेस्टेन्टले खेलेको थिएँ, मजा आउँछ।
के हुन्छ भन्दाखेरि एउटा एउटा कपाललाई ल्याएर राख्छु, त्यसपछि केही क्वेसन सोध्छु र त्यो कपाल मध्ये त्यो केटाले गर्छ कि केटीले गर्छ त्यो कुरा कपालले भन्नु पर्यो।
म्युजिकल चेयर, म्युजिकल चेयर। ए म त को सुरुमा बस्छ त्यो
कपालले भन्न नसकेको कुरा चाहिँ म यहाँ फरेभर सिङ्गल अडियन्सबाट सोध्छु होइन। अनि यसरी यसरी नै क्रम अगाडि बढ्दै जान्छ है, ठिक छ नि?
म्युजिकल चेयर भनेर त अर्कै पो रहेछ, क्वेसन सोध्ने
ठिक छ सर।
ल पहिलो कपाल को आउने?
राउन्ड।
हामी
ल हर्लिन र गुरु
हामी? ल
तर मैले बुझिनँ, यहाँ गएर बस्ने मात्रै हो सर?
बस न पहिला, अनि सरले सोधिहाल्छन् नि क्वेसन।
म बुझाउँछु फेरि। ल बस्ने बस्ने,
बस्ने? हस्,
त्यसरी बस्ने होइन, अपोजिट।
यसको त खतम छ क्या बानी।
चढिहाल केटीमाथि चढाएर पो चढ्छ त कुर्सीमा।
त्यसै गरी बस्ने बानी छ त के गरौँ अब।
त्यसरी भन्ने मानिसहरू।
गेम खेल्न रेडी हो?
Yes sir.
Yes sir.
ल एकचोटि गुरु र हर्लिनलाई ताली मारिदिनु त। ल दुईजनामा सबैभन्दा बेस्ट किसर को?
बेस्ट किसर
चुम्बन गर्न रुचाउने, चुम्बन खतरा गर्ने को बेस्ट किसर?
को रुचाउने त रुचाउन त बिचरा अब
ए बाबा दुइटै हो। अब हर्लिनले भन्छ हर्लिन हो, गुरुले भन्छ गुरु हो। ल म फरेभर सिङ्गल अडियन्सलाई भन्न चाहन्छु, मुस्कान,
को ए यस्तो यस्तो है।
हजुर,
यो जुत्ताको गेम चाहिँ कस्तो भने जस्तो कसले गर्छ जस्तो लाग्छ भन्दाखेरि केटाले उठायो भने चाहिँ हर्लिनलाई गर्न मन लाग्छ भने हो, हर्लिनले उठायो भने चाहिँ गुरुलाई गर्न मन लाग्छ भने हो, ठ्याक्क अपोजिट हो त्यस्तै लाग्छ है। अब होइन बुझ्दै जाउँ। तर यिनीहरूलाई किस त के गर्नु, दुइटालाई किस गर्न मन लाग्छ नि दुईजनाले, तर किस गर्नै सकिरहेन किनकि अब गुरु देखेर हर्लिनलाई मुडै आउँदैन त कसको बाबु के लाग्छ।
दुईजनामा बेस्ट किसर को हो? को जस्तो
बेस्ट किस त
दुईजनामा बेस्ट किसर
लाग्छ? को चाहिँ पाप जस्तो लाग्छ, अनरोमान्टिक जस्तो लाग्छ, को चाहिँ बेस्ट किसर जस्तो लाग्छ?
अब मेरो विचारमा चाहिँ
हर्लिन
गुरु नै होला जस्तो लाग्छ बेस्ट किसर।
किन
गुरुलाई धेरै गर्न मन
किन
किस गरेको किन, कसरी?
लाग्छ तर हर्लिनले गर्नै दिन्न, त्यही भएर
किस त गरेको छैन, तर उसको चालामाला देख्दाखेरि चाहिँ उसको जुन ओठ छ नि, त्यो ओठ चाहिँ अलिकति किस गर्न नपाएर, लाइक गरिराख्ने मान्छेले किस गर्न नपाएर एकदमै खिया लाएर ऊ एकदम आत्तिरा तडपिरा जस्तो छ कि यदि उसले पायो भने चाहिँ खतरै किस गरिदिन्छ।
तडपेको तडपेको।
हो।
हो,
ल एकचोटि ताली बजाउँ उसको एन्सरको लागि। ल नेक्स्ट क्वेसन, दुईजनामा सबभन्दा बढी कसले पात्छ?
छि गुरुले हर्लिनले पनि पाल्न सक्छ, केटीहरूले झन् पाच्छन्।
हरिणले भन्छ गुरुले पात्छ, गुरुले भन्छ हरिणले पात्छ।
गुरुले भन्छ हर्लिनले पाच्छ, हो ठ्याक्क अपोजिट।
होइन यो पात्छ सर, यसको अगाडि त मैले एकचोटि पनि पातेको छुइनँ, यसले चाहिँ मेरो अगाडि कस्तो गनाउने पात्छ छि।
छि
पछाडि त पाद्यो होला नि त, अगाडि नपादे पनि।
पछाडि
पार्दैन पछाडि नभए
तिम्रो पातको त भिडियोमा पनि साउन्ड आएको छ यार।
ल एकछिन एकछिन, म एकचोटि हाम्रो फरेभर सिङ्गल विप्लवलाई सोध्न चाहन्छु, दुईजनामा कसले बढी पात्छ?
पार्न त मलाई चाहिँ हर्लिनले डेन्जर पाएको छ सर।
कसरी?
हर्लिनले डेन्जर पाच्छ भन्थ्यो।
ज्यान छ, ज्यान खाने पनि त्यही अनुसारले हुन्छ डाइट उसको होइन, अनि हाइट पनि सानो छ। अब force by area is equal pressure भन्ने हुन्छ होइन, अब
ओ my God.
एरिया इक्वल टु प्रेसर रे।
त्यसबाट प्रेसर चाहिँ अलिकति जान्छ क्या, त्यही भएर चाहिँ हर्लिन चाहिँ हो जस्तो लाग्छ मलाई।
हर्लिनले खतरा पाच्छ ल,
कहिले पात सुन्यो हो तिमीले फेरि?
ल ठिक छ, एकचोटि दिप्लवको ताली बजायो सबैजना।
हर्लिनले खतरा, हर्लिन फिक्स भयो है पार्नुमा।
जस हाम्रो फरेभर सिङ्गल अडियन्सले भनेको चाहिँ लगभग लगभग राइट हुन्छ है, फेरि यो मान्नुपर्छ हामीले यो गेममा चाहिँ है।
हो सिङ्गलले सत्य नै बोल्छन् हो।
ल थर्ड क्वेसन, दुईजनामा कसको बढी है, अब लुकाएको पनि हुन सक्छन्, नदेखाएको पनि हुन सक्छन्, भित्री भित्री हुन सक्छ, दुईजनामा कसको बढी बढी काउन्ट छ?
कसको बढी सक्छ। बडी काउन्ट भनेको कसले धेरै कुचु कुचु गरेको छ, धेरै भन्नाले धेरैजनासँग, फेरि एउटैजनासँग हजारचोटि गरेकोलाई एकैचोटि बडी काउन्टलाई एकै भन्छ है।
दुईजनामा।
बडी काउन्ट भनेको के हो भनेर बुझाउँदैछु आज तपाईँहरूलाई, थाहा आएन भने कतिलाई त थाहा होला नि त, थाहा हुनेहरूले एकछिन इग्नोर गर्नु न, तर थाहा नहुनेलाई बुझाइदिनु पऱ्यो। बडी काउन्ट भनेको चाहिँ कतिजनासँग कुचु कुचु हानेको छौ, एउटैजनासँग हजारचोटि हाने पनि त्यसलाई हजार मेरो बडी काउन्ट भन्न मिल्दैन। एउटासँग एकचोटि गरे पनि एक बडी काउन्ट, पाँचचोटि गरे पनि एक बडी काउन्ट, 1 लाखचोटि गरे पनि एक बडी काउन्ट, फेरि अर्कोसँग गरेपछि फेरि दुईवटा बडी काउन्ट भनेको कतिजनासँग गऱ्यो भने हो है बडी काउन्ट भनेको चाहिँ। गुरुले धेरै भन्छ हर्लिन, हर्लिनले गुरुले हर्लिन, हर्लिनले गुरु।
ल गुरु, बडी काउन्ट कति हो?
कति हो body count?
कति हो body count?
This is a good question.
20
20?
ए हावा यसको अनुहार हेरेर कसले दिन्छ 20 जनाले यसलाई?
भित्तालाई छोडेर क्या?
केलाई छोडेर?
20 भित्तालाई छोडेर क्या?
ए भित्तालाई छोडेर अरे। भित्तालाई गरेको नि गनेको क्या हो? गुरुको 20
धेरै पुगिसक्यो भित्तालाई छोडेर
अनि त्यो माया बसेन त
बसेन।
20जनासँग गराएर हेर्नु त, छि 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 छि।
मुस्कान, सही बोल्दैछ? 20 रे।
20 त होइन होला
किन
त्यही भने कल
यसको, यो भर्जिन होला सर, भर्जिन त होइन होला होइन। कसरी कसरी अब भर्जिन ब्रेक गर्ने अरू कुराहरू पनि साधनहरू धेरै छ।
छ छ छ छ
अब मान्छेसँग चाहिँ यसको छैन जस्तो लाग्यो मलाई।
त्यही भने, त्यही भने
किन छैन जस्तो लाग्छ?
मान्छेको हिसाबले गर्ने भए चाहिँ यो भर्जिन हो। अब अरू भित्ता सित्ता जनावर के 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 हुन्छ
कसले दिन्छ त्यसलाई?
ए बाबा,
त्यसको हिसाबले चाहिँ के हो थाहा छैन।
त्यो त कुखुरा सोखरा राङ्गोतिर नि चढ्छन् रे, गाउँतिर चढेको क्या हो?
त्यस्तो नि हुन्छ र।
केटी त कसले दियो होला र? हर्लिन छुन त दिएको छैन अहिलेसम्म।
20 जना आउनु गऱ्यो भन्दा
होला खै, मैले सुन्नमा आएको।
अहिलेसम्म कसैले पत्याउँदैन भन्न खोजे हर्लिन बाहेक।
यसको थोपडा हेर्नु न, अब बिचरा नपाएर
हर्लिनले पनि पत्याएकी छैन। ब्रेकअप हो, फिनालेमा उभिन मात्रै आएकी हो बिचरा। यिनीहरूको हर्लिन मायै छैन, मरिसक्यो यिनीहरूको माया। हर्लिन त आजकल दिप्लवसँग घुम्दै टिकटक के अरे युट्युबमा घुम्दै हालिरहेको छ, दिप्लवसँग पो बरु लागेकी छ जस्तो लागिरहेको यो हर्लिन त मलाई।
चौरी परिसकेको छ।
ल ठिक छ, एकचोटि ताली बजाउँ है मुस्कानको लागि, मुस्कानको एन्सरको लागि।
मुस्कानले बरु सही फ्याक्ट जवाफ दिन्छ।
ल अब नेक्स्ट क्वेसन है। अब दुईजनामा अब रोमान्स गरे कि गरेनन् भगवान् जानुन्। अब भेटेको त देखिया हो, अब ब्लग स्लगमा के के देखिया हो, जति भेटेको देखे पनि कहाँ भन्छन् र त्यसपछिका कुराहरू।
हो त्यही त, कहाँ कहाँ गयो।
तर दुईजनामा सबभन्दा बढी रोमान्टिक को छ? रोमान्स, पानी पर्ने बित्तिकै रोमान्स, बादल हेर्ने बित्तिकै रोमान्स।
रोमान्टिक त छ नि, के गर्नु, रोमान्स गर्नै दिन्न हर्लिनले गुरुलाई, बरु अरूलाई दिन्छ होला, हर्लिन गुरुलाई त दिँदैन।
ल गुरुले भन्छ गुरु, हर्लिनले भन्छ हर्लिन। अब यही क्वेसन हाम्रो फरेभर सिङ्गल
दिप्लव ए फरेभर सिङ्गल डक्टर सिङ्गल छ।
हाम्रो डाक्टर साहब, जो चाहिँ डाक्टर भए पनि अहिलेसम्म सिङ्गल हुनुहुन्छ, कोही केटीले पत्याएका छैनन् र उहाँसँग सोध्न चाहन्छु। ल एकचोटि भनिदिनुहोस्।
अब यो म्याटरमा त, रोमान्सको म्याटरमा त सब रोमान्टिक नै हुन्छ। यसमा अब को कतिको छ भन्ने कुरा त म भन्न
ए हर्लिनसँग पनि त लभ पऱ्यो नि यो डक्टरको साँच्ची।
सक्दिनँ।
भन्न सक्नु हुँदैन? दुईजनामा छैन।
होइन, रोमान्टिक नै हुनुहुन्छ, तर को बढी छ भन्ने कुरा भन्न मिल्दैन।
ल यही क्वेसन म युवराजलाई सोध्न चाहन्छु, को चाहिँ बढी रोमान्टिक छ जस्तो लाग्छ?
को बढी रोमान्टिक?
अब रोमान्सको कुरामा चाहिँ के हो भने फेरि एउटाले मात्रै गरेर हुन्न, अब दुइटैकोबाट राम्रो हुनुपर्छ।
दुइटैले गर्नु पर्यो।
मलाई लाग्छ अब दाइहरूकोमा चाहिँ कस्तो छ भनेपछि हाम्रो गुरु दाइ चाहिँ एकदम रोमान्टिक छ मान्छे होइन।
किन,
अनि त्यसपछि किन भन्दा उसको बोली सबै कुराहरू हुन्छ हर्लिनसँग कतिको रोमान्स छ मलाई थाहा भएन।
उसलाई धेरै रोमान्स गर्न मन लाग्छ, तर त्यस्तो हुन्छ क्या, धेरै रोमान्स गरिसकेको मान्छेलाई रोमान्स गर्न मन लाग्दैन कि, किनकि नयाँ नयाँ चिजै होइन नि त उसको लागि, त्यो नथिङ न्यू। तर कहिले गर्न नपाएकोले चाहिँ म रातिभरिमा 8 चोटि हान्छु भन्छ अरे क्या। त्यसले कोही केटाले तपाईँलाई म रातभरिमा 8 चोटि हान्छु 10 चोटि हान्छु भनेर भन्यो भने चाहिँ के बुझ्नुहोस् भने त्यसले गर्नै पाएको छैन भन्ने बुझ्नुहोस्। त्यो गर्न नपाउनेको चाहिँ धेरै इमेजिनेसन हुन्छ क्या, ए भाइ त रातभरि एकचोटि सास पनि नफेरिकन हान्छु भन्ने, त्यो बिचराको इमेजिनेसन मात्रै हो। त्यस्तोले चाहिँ फेरि 30 सेकेन्डमै झर्छ। आँसु भने फेरि आँसु रुन्छ भन्न खोजेको क्या। बुझ्नेले बुझी खानुहोस्, नबुझ्नेले सुझी खानुहोस्। तर जे हुन्छ मैले भन्न खोजेको त्यो गरिरहने मान्छेलाई थाहा हुन्छ नि त कसरी गर्ने, के गर्ने, कति गर्ने। त्यो धेरै रोमान्टिक त्यो अलिकति सापा देखेर पनि सिक हुने त्यस्तो चाहिँ हुँदैन कि, गरिरहने मान्छेलाई भालै लाग्दैन। नाङ्गै देख्यो भने पनि ए म्या त्यसलाई मैले नाङ्गै देखेँ भन्ने सिम्पलले लिन्छ क्या। गर्नै नपाएकोलाई त हो हो म्यासेर तिग्रा मात्रै देखे पनि सिक हुन्छ। त्यही भएर बढी रोमान्टिक चाहिँ मलाई के लाग्छ भने गुरु छ होला, किनकि गुरुले धेरै पाएको छैन जस्तो लाग्छ मलाई। हर्लिन त केटी हो, केटीले त जति नै पाउँछन्, हरेक केटी सेलिब्रेटी हुन्। इनबक्स हेरेको छ राम्रो एभरेज लुकिङ केटी, नराम्री केटीको इनबक्समा पनि 200 जना केटाले हाई बेबी भेटौँ न भनिरहेको हुन्छ।
उसको आधारमा मेरो आधारमा के लाग्छ भनेपछि दुइटैको रोमान्स गर्ने पारा एउटै भएर चाहिँ मलाई लाग्छ दुइटैको
कसरी गर्छ गुरुले रोमान्स?
आफ्नो तरिका हुन्छ। मलाई सकेसम्म नभनौँ होला रोमान्स गर्ने तरिकाहरू होइन, जे होस्
पाए त खाँटै भाँचिने गरी गर्छ नि बिचराले।
किन देखायो पहिला?
टिकटकहरूमा देखिरहेको हुन्थेँ जे होस् होइन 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 अब रियल लाइफमा त अब हेर्ने मौका चाहिँ पाएको छैन होइन।
टिकटकमै सुरु छ ऊ,
जे होस् अब हेर्न त नचाह, अब त्यो पछि देखोस्
हेर्न चाहन्छु छैन नि।
काण्ड छ भने हेरिदिउँ न 2-3 हामी, के
नदेखेर
जस गुरु हो सब रोमान्टिक हुँदैन।
छ त जिन्दगी छ भने हेरिदिउँ।
ल एकचोटि ताली बजाऊ है।
गुरु नै हो रोमान्टिक मेरो विचारमा पनि।
मैले अघि पनि भने नि, जस यिनीहरूलाई धेरै कुरा थाहा हुन्छ। के भयो अलि तिमी हो?
नपाउनेलाई धेरै कदर हुन्छ नि त।
अब त्यो ठिक छ, ल त्यो पछि अब गुरुले भन्ला होइन, पछि बिहेपछि, अहिले धेरै नगरौँ होला। डाक्टर साहब खुसी हुनुहुन्छ हेर, जे भए पनि
म खुसी छु, एकदम खुसी छु।
रोमान्टिक भएर खुसी छ है डाक्टर साहब। फेरि
भित्रभित्र कति जलिरह होला, पोलिरह होला। अब
बिचरा
फोनमा त धेरै कुरा पनि बोल्छ।
मुस्कान नजिक भएपछि पोलिहाल्छ नि।
त्यही त, त्यही त।
ल है, अब सेकेन्ड लास्ट क्वेसन है। दुईजनामा कसको बडी चाहिँ बढी गनाउँछ, छिची छिची जस्तो हुन्छ
गुरुको गनाउँछ होला, नुहाउँदै नुहाउँदैन कहिले, एउटै लुगा लाउँछ 15-20 दिन।
है? हर्लिनले भन्छ गुरुको गनाउँछ, गुरुले भन्छ हर्लिनको गनाउँछ है। ल अब एउटा म फरेभर सिङ्गल दिप्लवलाई सोध्न चाहन्छु, दुईजनामा को चाहिँ बढी गनाउँछ?
गुरु गनाउँछ होला मेरो विचारमा। केटीहरू त सफा सुग्घरै हुन्छन् नि त, नुहाउँछन् दिनकै।
गनाउँदै यो गुरु
गुरु गनाउँछ।
केटाहरू अलिक फोहोरी नै हुन्छन् कम्पेरिटिभली केटीभन्दा।
कसरी?
अस्ति अब खै उसले मलाई तिम्रो अन्डरपेन्ट नफेरेको रेकर्ड कति दिनसम्मको छ भन्यो होइन। अनि मैले 3 दिन भनेको थिएँ। अनि 3 तिम्रो भनेको 3 महिना भन्यो, अनि त्यही भएर अब
ए बा, 3 महिनासम्म नफेर्ने।
छि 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 छि, 3 महिनामा एकचोटि कट्टु फेर्ने कति गनाउँछ होला।
गोरु राखेर उसले मलाई मतलब सुनाइरहेको क्या, फ्लेक्सिङ गरिरहेको थियो क्या त्यो कुरा।
होइन सर, होइन, हावा हो।
फेरि गुरुको लागि चाहिँ के चिज चाहिँ प्राउडको विषय रहेछ भने 3 महिनामा एकचोटि नि कट्टु फेरे छैन यार भन्नु चाहिँ उसलाई प्राउड फिल हुँदो रहेछ। 20 जनासँग गरेँ भन्दाखेरि उसलाई प्राउड फिल हुँदो रहेछ। तर यो दुइटै लाजमर्दो कुरा हो म्यासाला।
जस धेरै कुरा रिभिल हुँदैछ। ल ताली बजाइदिउँ यसको लागि पनि। ल एउटा लास्ट क्वेसन है, दुईजनामा बढी माया कसले गर्छ?
दुइटैले मैले गर्छु भन्छन्, माया चाहिँ यो दुइटैले गर्दैनन्, यिनीहरूको ब्रेकअप भइसक्यो।
ल गुरुले भने गुरुले गर्छ, हरिणले भने हरिणले गर्छ। ल यो कुरा म मुस्कानलाई सोध्न चाहन्छु, दुईजनामा बढी माया कसले गर्छ होला?
हर्लिन र गुरुको माया छैन,
यिनीहरू दुवैले गर्दैनन् सर, दुवै नौटङ्की मात्र हो।
गर्दैन। हो मुस्कानले सत्य बोली।
किन गर्दैन, किन नौटङ्की?
होइन, हर्लीले गुरुलाई पिटा पिटा गर्छ, गुरु टेढा टेढा कुरा गर्छ, यिनीहरू दुइटै साइको लभर हुन्छ।
माया पनि छैन यिनीहरूबिच।
साइको लभर हो, यस माया गर्दैन होइन?
हो स्याबास, गर्दैन।
गर्दैन, माया भन्ने कुरा छँदै छैन यिनीहरूमा।
हो गुड।
यिनीहरूको कपाल भने फेक जस्तै हो सर।
हो मुस्कानले सत्य बोल्छ, त्यही भएर मुस्कान मनपर्छ क्या। फेकै हो यिनीहरूको कपाल, रियल भए। अनि यो दिप्लवेसँग घुमिरहेको हुन्छ भ्लगमा, गुरुसँग घुम्ने कि दिप्लवसँग घुम्ने? आफ्नै गुरुसँग भ्लग बनाउन सक्थ्यो त नि। अनि दिप्लवेसँग लपक्क भएर घुम्ने, अनि यहाँनिर फिनालेमा चाहिँ म मेरो गुरुसँग लभ छ भन्ने, विनर हुन्छु भने के होली गफाने, अनि हुन्छ तिमीहरू एक एक थाहा हुन्छ।
त्यो सिङ्गल तड्पेर मर्न आँटेको तपाईँ सोध्ने, जसलाई मायाको अर्थै थाहा छैन, जसलाई माया गर्नै जान्दैन आउँदैन, त्यसलाई
होइन, म त एकदम चिल छु।
त्यही भएर
सोध्नु तपाईँ मायाको कुरा।
होइन, यिनीहरू होइन फुटेज।
तपाईँले यिनीहरूलाई भन्दा यिनीहरूलाई सोध्नु पर्यो कि
त्यो बुढी कन्नै मर्छ।
म ठिक छु, म एकदम मलाई एकदम
चिल छु।
यसलाई थाहा छैन क्या सर माया भन्ने कुरा, यसलाई नसोध्नु न, यसलाई सोध्नु, यसलाई यसलाई यसलाई
ठिक छ। म बुढी कन्या मर्न चाहन्छु। यिनीहरू जस्तो फेक लभ हुनुभन्दा म बुढी कन्या मर्न
किन जब
यिनीलाई थाहा छ नि त मायाको अर्थ, त्यसलाई त थाहै छैन के
चाहन्छु सर।
तिमीहरू माया गर्दा ऊ आउँछ हो चियाउन हो?
हो। अँ हेर्छ कहिलेकाहीँ,
ए बाबा,
यसलाई त थाहा छैन बुढी कन्नै मर्छ, यसलाई नसोध्नु क्या, यसलाई सोध्नु, यसलाई
यिनीहरूको शारीरिक माया मात्र हो सर, भित्री माया केही छैन यिनीहरू।
ल ठिक छ, एकचोटि मुस्कान, ठिक छ, एकचोटि मुस्कानको लागि
शारीरिक माया हानिसकेका छन् कि क्या हो एकअर्कालाई यिनीहरूले? मुस्कानलाई थाहा छ कि क्या हो? यिनीहरूको शारीरिक माया मात्रै हो, तर मतलब शरीरलाई माया गर्छन् यिनीहरूले, नपाएर एकअर्काको भन्न खोजे नि हुनसक्छ। फेरि हानेकै छन् भन्ने हुँदैन।
माया त तिमीले हेरेको सौरभ।
ताली बजाइदियो, म धेरै कुरा खोल्नु हुँदैन।
ल सिधै सिधै यिनीहरूलाई हटाउनु धेरै क्वेसन भयो कि डिरेक्टर सर?
ल अब नेक्स्ट
3-4वटा म्याक्सिमम् 5वटासम्म क्वेसन राख्नु पऱ्यो कि यो यत्रो एकैजनालाई 10वटा क्वेसन सोधेर कहिले अनि सबैको पाला हो।
कपाल तिमीहरू जाऊ।
निकाल
जुत्ता ल्याऊ।
कपाल त्यति धेरै कम्प्याटिबिलिटी देखिनँ, दुई तिनवटा क्वेसन मिलायो तर के मिलायो के मिलाएन, मिलाउने कुरा अर्कै मिलाउँछौ, माया मिलाउँदैनौ।
निकाल निकाल, छैन यिनीहरू कम्प्याटेबल छैन। अब
ल
यदि कास्टको कुरा मिल्यो भने हाम्रो विवाह पक्का हुनेछ मेरो तर्फबाट चाहिँ।
तर कास्टको कुरा मिल्दैन।
एकचोटि राम्रो सुरक्षाको लागि ताली बजाइदिउँ त। यिनीहरू भने कस्तो कपाल हो भन्दाखेरि नि हिरन कपाल हो क्या।
पण्डितको छोरोसँग कसरी कास्ट मिल्छ?
यिनीहरू बाहिर धेरै कुराहरू खुलाउँदैनन् तर भित्रभित्र धेरै कुराहरू जस यिनीहरूको
गर्दैछन् होला होला होला। रामुजी पनि पुरै पागल प्रेमी, एकहोरो प्रेमी भएको छ यो स्वेच्छासँग बिहे नै गर्छु भनेर लागि परे। भित्रभित्रै यिनीहरूको चाहिँ लभ पर्या हुन पनि सक्छ अलिअलि, तर यिनीहरू नि फेकै हुन् मेरो विचारमा,
माया अगाडि बढिरहेको हुन्छ, तर पनि कता कताबाट जे होस् थाहा पाउँछौँ हामीले, जे होस् हुन्छ नि त।
हुनसक्छ।
यिनीहरूले मलाई नभन्लान्, अरू कसैलाई त भन्ला नि त। अरू कसैलाई भन्नु भनेपछि यहाँ सबैलाई भन्नु बराबर हो के कसो सुरक्षा?
त्यस्तो केही छैन सर।
मासु मिठो पकाउँ। ल म फर्स्ट क्वेसन सोध्न जाँदैछु राम र स्वेच्छालाई। दुईजनामा सबभन्दा बढी टोइलेटमा बम कसले पड्काउँछ?
पाँच हग्दाखेरि त जसले पनि पाँच यार, आफै आउँछ नि।
ल उठाऊ। ल रामले भनेको छ स्वेच्छाले पड्काउँछ, स्वेच्छाले भन्छ रामले पड्काउँछ।
दुवैले दुवैलाई दोष लाग्छ।
ल यही कुरा म हाम्रो कहिले मिङ्गल नहुने सधैँभरि सिङ्गल हुने मुस्कानलाई सोध्न चाहन्छु।
हग्दा त सबैले बम पड्काउँछ होला।
दुईजनामा बढी बम कसले पड्काउँछ भने मतलब धेरै कसले छ भन्न खोज्नु भएको?
होइन बम भनेपछि बम क्या, अब डिफ्रेन्ट किसिमका हुन्छ बम।
ए अब रामजी त अब हामी जति हाउस राउन्डमा बस्यौँ, रामजी त अब केटाहरूको ग्रुपमा हुनुहुन्थ्यो, मैले खासै त्यो थाहा पाइनँ।
रुममा हुन्थ्यो, थाहा पाएन।
मेरो विचारमा स्वेच्छाले धेरै बम पड्काउँछ।
स्वेच्छाले
टोइलेट गएपछि 3 घन्टा हराउने, म बाहिर
हग्दा ड्वाङ।
ए
बिचरा कुरेको कुरे, अनि भित्रबाट पुरै बम पड्किरहेको हुन्छ।
ए एक्लै हुन्छ कि ऊ कोहीसँग हुन्छ?
ए
एक्लै कि कोहीसँग हुन्छ?
ऊ खै अब भित्र फोन चलाएर
कोहीसँग भयो भने त फेरि अर्कै बम पड्किन्छ। फेरि इङ्ग्लिस भनेको एकदम फन्नी ल्याङ्ग्वेज हो क्या। नेपालीमा बम भनेको विस्फोटक पदार्थ हेर्नुहोस्, हग्दाखेरि आफै पड्किहाल्छ। फेरि इङ्ग्लिसमा बम भनेको चाहिँ चाक हो। अब केटासँग छिरी भने त चाक पड्किन्छ, एक्लै छिरी भने गु पड्किन्छ। अब पड्केपछि के त टोइलेट जाँदा 3 घन्टा हराउँथ्यो भनेपछि स्वेच्छाको कुन चाहिँ बम पड्क्यो? अब तपाईँहरू आफै इमेजिन गर्नुहोस्, दुईवटा बम मध्ये कुन बम पड्क्यो?
समाज रह्यो।
हुन्छ होइन, अब फोनबाट आवाज सावाज पनि सुनिरहेको हुन्छ, अब के के हेर्दै हो, hub.com हो कि के हो।
हब.com हेर्छ कि क्या हो?
ए बा सबै कुरा खोजिदिइरहेछ।
3-3 घन्टा हराउँदा त अर्कै बम पडिदिन्छ नि।
ल ठिक छ, ठिक छ, एकछिन ताली बजाएर मुस्कानलाई है, ताली बजाउनु न, कस्तो कन्जुस गरे।
हब.com
ल जसले जे भने पनि यिनीहरूले ढाँटे पनि होइन, अब हामीले नगरे पनि भन्लान् होइन, तर दुईजनामा बढी रोमान्टिक र बेस्ट किसर चाहिँ को?
रोमान्टिक रामुजी नै होला यो। स्वेच्छा त यही
बेस्ट किसर, किस गर्दाखेरि पनि ए बाबा यिनीहरूको त एउटा पूर्व एउटा पश्चिम।
दुइटैले दुइटै हात उठाउँछन् यार।
रामले भनेको छ राम हो, स्वेच्छाले भन्छ
त्यो त स्वेच्छाले कहिले किस गरेको छ र यो रामेलाई?
स्वेच्छा हो।
जेमा पनि त्यत्तिकै दुईजनै हात उठाइदिने क्या पागलहरू। मतलब सिरियस भएर गर्नु नि, रियलमा कसले गर्छ? जस्तो रामेलाई किसै गरेको छैन स्वेच्छाले, कसरी बेस्ट किसर हुन्छ स्वेच्छा? बरु स्वेच्छाले चाहिँ उठाउन मिल्छ, किनकि रामले त हो बेस्ट किसर, किनकि कति किस गर्न खोज्छ, तर स्वेच्छाले पो दिन्न त नि। यिनीहरूको त्यस्तो है, स्वेच्छाले उठायो भने रामले गर्छ भनेको हो, रामले उठायो भने स्वेच्छाले गर्छ, अपोजिट भनेको है यो चाहिँ। ल
अब यो कुरा म किस गर्ने उस्ताद दिपकलाई सोध्न चाहन्छु, जसले चाहिँ पहिला पनि हाम्रो के राउन्डमा जस इन्भल्भमेन्ट देखाएको थियो किसिङमा, को चाहिँ जस्तो लाग्छ दुईजना बेस्ट किसर
सबैलाई किस गरेर भ्याएको छ यहाँको कन्टेस्टेन्टहरूलाई हो। सबैलाई
सर अब यो रामेलाई मैले किस गरेको छैन होइन। अब स्वेच्छा चाहिँ यो फिल दिन्छ स्वेच्छाले चाहिँ होइन, म जसलाई किस गरे पनि फिल दिएर दिन्छ,
स्वेच्छाले त फिल दिन्छ उसलाई, स्वेच्छालाई मन पर्नु पऱ्यो, मन परेपछि त फिल दिइहाल्छ नि।
त्यो चाहिँ मलाई थाहा छ। रामेसँग त मैले किस गरेको छैन, यो स्वेच्छा नै होला, टप मोडल नै होला।
रामेलाई त के थाहा, रामेले कसले किस गर्यो होला र?
हो?
टप मोडलै होला बेस्ट किसर दुईजनामा।
जस पहिलाको एक्सपिरियन्स याद छ,
अब खै त्यस्तो
थुक निल्दैछ अब भनेर यसो गर्दैछ।
ओठ पो चिलाउँछ त।
के गर्ने त
ल ठिक छ, यसो दिपकलाई ताली बजाऊँ होइन। अब यस्तो हुन्छ क्या, यो चाहिँ एउटा डेटिङ सो होइन, डेटिङ सोमा यस्तो कुराहरू नर्मल हो, किनभने हामीले बाहिरको dating सोहरू हेर्छौँ, विभिन्न किसिमका हुन्छन्।
किस is normal यहाँ। त्यहाँ त सोमै बाहिरको डेटिङ सोहरूमा तपाईँहरूलाई याद छ कि छैन, किस सिस होइन, नर्मल नै टङ्की सो।
हाम्रो धेरै सभ्य हो,
ए स्विमिङ पुलमा छिरेर ठोकिदिरहेको हुन्छन्, रुम रुममा हानिरहेको हुन्छन्। इङ्ग्लिस सिरिजहरू हेर्नु न, इङ्ग्लिस डेटिङ सोहरू हेर्नु न, बब्बाल हुन्छ। मैले त हेर्थेँ, म त हेर्छु, रियाक्ट मात्रै नगरेको, नेपाली मात्रै रियाक्ट गरेको, किनकि इङ्ग्लिसहरूको किन रियाक्ट गर्नु। हाम्रो नेपालमा पनि डेटिङ सोहरू एकदमै कमै आउँछ, अनि त्यो सोहरूलाई चाहिँ रियाक्ट गर्न मजा आउँछ। फेरि जुन पायो त्यही चाहिँ गर्दिनँ है म, अलिक प्रडक्सन क्वालिटी हाई हुनु पऱ्यो ब्लाइन्ड डेटको जस्तै। त्यो प्रडक्सन क्वालिटी चाहिँ म्यासालाई फोनबाट खिचेको जस्तो सोलाई चाहिँ म रियाक्ट गर्न सक्दिनँ।
संस्कारी डेटिङ सो भन्नुपर्छ, किनभने हामीमा मुस्कान जस्तो कन्टेस्टेन्ट छ, श्रुति जस्तो कन्टेस्टेन्ट, ह्यान्सी जस्तो कन्टेस्टेन्ट छ, त्यही भएर हाम्रो संस्कारी डेटिङ सो है। थर्ड क्वेसन, दुईजनामा को चाहिँ बढी अलिक साइको, ओभर थिङ्किङ है, अलि डिफ्रेन्ट डिफ्रेन्ट किसिमका होइन, केटी देख्ने बित्तिकै मन पराइहाल्ने, केटा देख्ने बित्तिकै मन पराइहाल्ने होइन, जस हुन्छ नि मन पराउने, रिलेसनसिपमा भए पनि अरू यसो मन पराउनु त पाइयो, मतलब देख्दाखेरि ओहो यो राम्रो छ भन्ने किसिमको त पाइयो नि, त्यस्तो किसिमको को चाहिँ छ, कसको चाहिँ हुन्छ नि जो चाहिँ हुन्छ नि एउटा हुन्छ नि अरू देख्ने बित्तिकै एट्र्याक्ट हुने बिहेभियर छ दुईजनामा?
संस्कार त लास्टै संस्कारी न। साइको त राम नै साइको हो, तर स्वेच्छा साइको कम छैन साइकोमा, स्वेच्छा साइकै लाग्छ। यो त दुइटै साइको हो, दुइटै साइको, दुइटैले हात उठायो। यो चाहिँ दुइटै हो, किनकि राम पनि जोगेडी देखे पनि अट्र्याक्ट भएकै हो। हेर्नुहोस्, नपाएर स्वेच्छासँग गयो, स्वेच्छा पनि सबै केटाको लागि रोकी नै हो, कोही नपाएर रामसँग गयो। यिनीहरू दुईजना साइको हुन्, यिनीहरू दुईजनालाई नै सबै चाहिएको थियो, कोही नपाएर एकअर्कासँग भएको हुन्। तिमीहरूलाई नराम्रो लागे पनि लागोस्, मैले जे देखेँ त्यही अनुसार बोलेँ।
ल रामले भन्छ स्वेच्छाको छ, स्वेच्छाले भन्छ
दुइटै साइको
कसरी भयो?
रामको छ। ल हाम्रो फरेभर सिङ्गल हाम्रो डाक्टर साहब जो अहिले जोडी बनाउन अनसक्सेसफुल हुनुभएको छ, उहाँलाई सोध्न चाहन्छु को चाहिँ जस्तो लाग्छ दुईजनामा साइको?
कसरी भयो किन भएन? त्यही त बिचरा। तर सबै क्वेसन डक्टरलाई र मुस्कानलाई मात्रै सोधिरहेछन् बिचरा। यो युवराजलाई चाहिँ किन बोलाउनु भएको डिरेक्टर सर? दुध भात कि अब यो मुस्कान र विप्लव सँगै उभिन मान्दैनन् भनेर बिचमा राख्नलाई मात्रै बोलाएको रहेछ यो युवराजलाई। यसको केही अस्तित्व देखिनँ मैले यहाँ सोमा।
अब त्यस्तो साइको त भन्न मिल्दैन, तर छिटै मतलब मन पराइदिने भनेको दुवैजना नै हुनुहुन्छ।
दुइटैले छिटै चारचडा मन पराउँछन् केटा
किन दुवैजना? कस्तो डिप्लोमेटिक एन्सर हो क्या,
किनभने अब रामजीको डेटहरू हेर्दाखेरि पनि त्यस्तै देखिरहेको छु, स्वेच्छाजीको डेट हेर्दाखेरि पनि त्यस्तै देखिरहेको छु।
हो, दुइटै हो यो त। सबै केटीसँग एक्साइटेड, सबै केटासँग एक्साइटेड
त्यही भएर यसलाई इक्वली नै लिनुपर्छ।
जो पनि मन पराइदिनु जो भयो भने चल्ने त्यस्तो भन्न खोजेको,
चल्ने हो। हो, मैले त त्यस्तै देखेको।
त्यस्तो मतलब छिटै मन पराइदिने भन्न खोजेको मैले।
छिटै बिर्सिदिने पनि होला नि त
अब त्यो त त्यस्तो छिटै बिर्सिदिने भन्ने कुरा मैले रामजीमा देखाएको छैन,
स्वेच्छामा।
स्वेच्छाजीमा अलिअलि छ।
अलिअलि डक्टरलाई राति सम्झेर बिहान बिर्सिएको छ कि छैन?
त्यस्तो त छैन होला।
छैन है। ल ठिक छ, एकचोटि हाम्रो डाक्टर साहबलाई ताली बजाउँ है। दुईजनामा सबैभन्दा बढी बडी काउन्ट कसको छ?
बढी बडी काउन्ट
र त्यो सङ्ख्या पनि जान्न मन लाग्यो मलाई।
बडी काउन्ट त अब मेरो विचारमा स्वेच्छाकै धेरै होला। बिचरा रामुजीलाई कसले गर्न दिन्छ र? साहित्य हानेरै केटी भगाइदिइहाल्छन्। बल्ल बल्ल केटीलाई रामुजीले रुमसम्म लगेरे, अनि गरौँ न बेबी भनिरे केटीले। रामुजीले के भन्छन्? गर्न त म आकाशलाई पनि गर्छु, धरतीलाई पनि गर्छु, आमालाई पनि बाउलाई पनि गर्छु, माया गर्छु, तर भन प्रिय म तिमीलाई के गरौँ भनेर रामुजीले सोधिदिन्छ। अब यतिको साहित्य सुनेपछि केटीलाई थाहा हुन्छ साइको हो, केटी भागिहाल्छ। त्यही भएर बडी काउन्ट पक्कै पनि स्वेच्छाको धेरै। स्वेच्छा बरु त्यस्तो साइको त छैन नि त, माया गरिने केटीले त केटा धेरै पाइहाल्छ नि त नर्मल्ली पनि। सो यहाँ चाहिँ मलाई के लाग्छ भने स्वेच्छाको धेरै बडी काउन्ट छ, ग्यारेन्टी स्वेच्छाको धेरै। यिनीहरूले जे भने पनि स्वेच्छाको धेरै।
कति सभ्य हो क्या यिनीहरू दुवैजना।
ल
रामले भन्छ स्वेच्छाको छ, स्वेच्छाले भन्छ रामको छ। अब यही कुरा म हाम्रो युवराज, मोटे युवराज हो, अझै हट बोयले, हट बोयलाई सोध्न चाहन्छु, दुईजनामा कसको बढी बडी काउन्ट छ?
फाइनली फाइनली युवराजको पाला आयो। ल
मलाई के लाग्छ भन्दाखेरि होइन, रामजी त जति इनोसेन्ट देखिए पनि होइन, मलाई के लाग्छ भने उहाँ एकदम सेक्सी छ कि मान्छे। मलाई के लाग्छ भने चाहिँ उहाँको बडी काउन्ट चाहिँ अलिक बढी छ होइन, सुरक्षाको नभएको चाहिँ होइन, सुरक्षा पनि हट छ, सेक्सी छ, उसको पनि अब के दुईभन्दा कम त नहोला होइन।
होइन होइन होइन, स्वेच्छाकै धेरै छ, रामजीको भन्दा स्वेच्छाकै धेरै होला।
मलाई के लाग्छ रामजीको चाहिँ 10 कटिसकेको छ। अब उहाँको र मेरो अब अलिअलि कुरा हुँदाखेरि चाहिँ रामजीसँग चाहिँ म रामजी
ए कतिजनासँग हाने नि भनेछ कि क्या हो?
10 जनामा कतिजना थाहा छ?
10जनामा लगभग 5जना चाहिँ मलाई थाहा होला, अरूभन्दा चाहिँ भन्दैन है म।
ए बाब,
मलाई थाहा छैन।
मतलब दुईजना रिलेसनमा भइसकेपछि 5 जना हो कि त्योभन्दा अगाडिको?
त्योभन्दा अगाडि हो, अब त्यसपछि चाहिँ थाहा छैन। अब अहिलेको हालमा चाहिँ अब के छ कस्तो छ थाहा छैन।
अहिले त आउट भइसक्यो युवराज, के थाहा उनलाई।
अब भन्यो भने फेरि किन ब्रेकअप होला होइन।
ल ठिक छ, दुईजना
यो फिनालेमा आउन त सबै आउन पाउँथे, तर कोही आउन चाहेनन् होला। जस्तो ज्योति किन नआएकी, ज्योति पनि आएको भए रमाइलो हुन्थ्यो है। अनि अर्को को थियो, अर्को को कन्टेस्टेन्ट थियो आउट भएको? पैसा त्यो त नारै राम्रो गरी, धन्न राम्रो गरी त्यसले, त्यो यहाँ आएकी भए मेरो मुड खराब हुन्थ्यो फिनालेमा। अनि अर्को को थियो मैले बिर्सेँ त, त्यति त हो नि है। डक्टर त आउट भइहाल्यो, यो युवराज आइहाल्यो, ठिक छ। अरू त मैले बिर्सेको छु, अरू त मलाई यादै आएन।
बडी काउन्ट रामजीको बढी छ। एकछिन ताली बजाइदिउँ है हट बोयको लागि।
रामजीको होइन स्वेच्छाकै बढी होला।
ल एउटा लास्ट क्वेसन, सबैलाई सोध्ने क्वेसन, दुईजनामा बढी माया कसले गर्छ?
माया त रामले धेरै गर्छ ग्यारेन्टी, स्वेच्छाले गर्दिनँ।
ए बाबा, रामजीले भनेछ रामजीले गर्छ, स्वेच्छाले भनेछ स्वेच्छा।
ए सबैमा दुइटाले उठाउने क्या लास्ट फेक क्या यिनीहरू यार, एउटाले मात्रै उठाउनु, दुइटै उठाउनु। माया त रामले धेरै गर्छ नि, स्वेच्छाले माया गर्दिनँ, स्वेच्छा अगाडि बढेको मात्रै हो सोमा।
यही कुरा म कहिले पनि मिङ्गल नहुने, सधैँभरि के भन्छ नि एउटा सुहा गर्न नबस्ने, सधैँभरि सिङ्गल मुस्कान, अब विधवा भनौँ कि सिङ्गल भनौँ कि अब के भनौँ के, होइन
के नभइकन कहाँ विधवा भन्न मिल्छ?
त्यही हो नि,
माया क्या, मायाको विधवा क्या। ल के अरे मुस्कान भिखारी, भिखारी पनि
विधवा होइन, मलाई भिखारी भन्नुहोस् बरु, मायाको भिखारी।
भिखारी त दिप्लव हो, भिखारी भएर आएन कि च्याटेको लगाएर भुँडी आएर।
भनिदिउँ न, भिखारी त अर्को इराकीले। ल को जस्तो लाग्छ?
दुईजनामा धेरै माया गर्ने को जस्तो?
राम
ए माया गर्ने चाहिँ रामजी जस्तो लाग्छ होइन,
अनि माया नगर्ने पनि भनिदियो।
उसलाई हेर्नुहोस्,
उहाँ एकदम इनोसेन्ट हुनुहुन्छ, माया
मुस्कान गरेर मेरो सोच मिल्छ। अब मुस्कान बाठी छ म जस्तै लाग्छ मलाई यो मुस्कान, किनभने मैले यसो अलिअलि बोल्दाखेरि मैले के लाग्छ भने, मैले मुस्कानसँग बोलेको छु होइन, क्याजुअली बोलेको छु, बोल्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो मुस्कानको र मेरो दिमाग ठ्याक्कै एकदम बाटो चण्डालवाला छ, यो ठ्याक्कै मान्छेहरू बुझ्ने खालको दिमाग छ कि यो मुस्कानको पनि, कसम बाठी छ नि लास्टै हो।
नि गर्नुहुन्छ, मनैदेखि माया गरे हो। तर यो स्वेच्छा एकदम चण्डाल छ, मेरो साथी हो, तर यो लास्टै फटा छ, यो केटी फटा हो भन्छु म।
होइन के
किन फटाएको के काम त्यस्तो हो?
यसले माया गरिदिने हो, माया गरिदिने खै के गरे, के गरे गरे चाहिँ के?
अनि के गर्छ त?
मैले माया गरेर देखाएको छैन।
छैन, केही छैन। यो मोडलिङ भनेको छ,
गर्दैन स्वेच्छाले माया गर्दैन, स्वेच्छा त फेक हो,
नाटक भइरहेछ सर, नाटक भइरहेछ।
प्याजेन्ट भनेको छ, के भनेको छ, हिँडेको छ, माया साया केही छैन, नाटक नौटकी मात्र हो।
स्वेच्छाले नाटक गरिरहेछ,
अब रामजीले चाहिँ माया गर्नुहुन्छ है,
के हो स्वेच्छा
रामले त धेरै माया गर्छ,
एकचोटि चस्मा खोलेर माया देखाइदिनु न रामजी।
सत्य हो
सत्य हो यो ट्रुथ हो।
होइन सर, के भन्छ?
मुस्कानले चाहिँ हो, डिरेक्टर सरले बरु होइन, मुस्कानलाई सोध्नुभयो भने चाहिँ मुस्कानले सत्य बोलिदिन्छ।
के राम
मुस्कानको एन्सर चाहिँ तपाईँहरू पत्याए हुन्छ, हुन त ठिक छ, मुस्कानले ब्रेकअप गरी दिप्लवलाई धोका दियो अथवा दिप्लवले मुस्कानलाई धोका दियो, त्यो बाल भएन। एकअर्कासँग मन परेन भने जबरजस्ती यो तपाईँहरू भिडियो हेर्नेले नराम्रो भन्छ भनेर जबरजस्ती एकअर्कासँग हुनु पर्दैन क्या, तपाईँहरूसँग जिन्दगी बिताउने होइन नि त। मुस्कानलाई दिप्लवसँग जिन्दगी बिताउन मन छैन भने त मुस्कानले ब्रेकअप गर्न पाउँछ त। तपाईँहरूलाई नराम्रो लाग्ला, मलाई नराम्रो लाग्ला, बाले भनेर जिन्दगी कटाउने उसले हो, हामीलाई नराम्रो लागेर चाहिँ हाम्रो लागि चाहिँ रिलेसनमा बसिदिनु पर्ने हो त मुस्कान र दिप्लव, होइन नि त।
त्यो भन्न खोजेको। तपाईँहरू पनि त्यसरी बुझ्नुहोस्, प्र्याक्टिकल भएर सोच्नुहोस् न। हामी नेपालीहरू प्रायः इमोसनल मनबाट सोच्छौँ, मनबाट सोच्नु छोड्नुहोस्, दिमागबाट सोच्नुहोस् भनेर कति भन्छु, खै कहिले सोच्ने हो तपाईँहरूले?
त्यसलाई माया नगर्ने हो।
यसले माया नपाएर बौलाइसक्यो क्या यो, त्यही भएर।
ल ठिकै छ, मुस्कानको ताली बजाइदिउँ है। ल अब नेक्स्ट कपाल ह्यान्सी र श्रुति आऊ।
ल फाइनल्ली लास्ट कपाल।
रामजी र ममा बढी माया मैले नै रामजीलाई गर्छु कि, किनभने म भनेको निस्वार्थ माया गर्ने मान्छे हो।
इस गरिस्
जुन माया मैले खोजिरहेको थिएँ, जस्तो मान्छे मैले खोजिरहेको थिएँ, मैले त्यो रामजीमा पाएँ कि।
इस गरिस् इस।
त्यो देखेपछि अझै उहाँप्रतिको मेरो रेस्पेक्ट, माया अझै बढ्यो क्या। उहाँले चाहिँ मलाई अलिक कमै गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन, किनभने अब कहिलेकाहीँ सुनिरहेको हुन्छु क्या उहाँले अरू केटीहरूसँग नि भेट्न गएको, बोल्न गएको भनेर। त्यो देखेर चाहिँ मलाई चाहिँ उहाँले
अनि भेट्न बोल्न गइहाल्छ नि, अनि आफ्नै गर्लफ्रेन्डलाई छुँदाखेरि पनि गरेर म बिगारेपछि अर्को केटीलाई छुन जानु परेन, जो केटाले पनि गर्छ त्यो। आफ्नो गर्लफ्रेन्डबाट सबै चिज पाए पो केटो घरमै बस्छ। बुढीले नै हान्न दिन छोडेपछि केटोले बाहिर बाहिर हान्न गइहाल्छ। जरे नि पऱ्यो नि त हान्नु। दिनभरि काम गऱ्यो, फ्रस्ट्रेसन कहाँ पोख्ने, त्यहीँ पोख्ने हो। फ्रस्ट्रेसन पोख्न आफ्नै बुढीले गर्लफ्रेन्डले नदेसी फ्रस्ट्रेसन पोख्ने नै अर्कीसँग हो। रामुजीले जे गर्यो ठिक गर्यो।
चाहिँ त्यो लेभलको माया मलाई गर्नुहुन्छ भन्ने चाहिँ अलि लाग्दैन।
तर माया चाहिँ रामुजीले गर्छ, रियलवाला माया।
ल एकचोटि ह्यान्सी र श्रुतिलाई ताली बजाउँछु है। ल फर्स्ट क्वेसन, रुल्स बुझेछ नि?
छ सर।
दुईजनामा को चाहिँ बिहान बिहान रोमान्टिक हुन्छ?
बिहान बिहान त केटै रोमान्टिक हुन्छ धेरै, किनभने केटाको आफै उठ्छ नि त बिहान, भाले आफै बाँच्छ।
ह्यान्सी कि श्रुति? बिहान उठ्न साथ कुखुरा बास्न साथ।
यो त ह्यान्सी नै हो। बिहान केटाको धेरै मुड हुन्छ केटीको भन्दा,
ल यही कुरा म फरेभर सिङ्गल अडियन्सलाई सोध्न चाहन्छु।
केटीको बरु बेलुका हुन्छ होला मुड।
विप्लव, श्रुतिले भनेछ ह्यान्सी, ह्यान्सीले भनेको छ ह्यान्सी नै, के यस कुरा सत्य हो?
त्यो सबैले उठाउने हो जे पाए त्यही।
बिहान रोमान्टिक हुने,
बिहान केटै रोमान्टिक हुन्छ प्रायः,
किनभने
बिहान भाले आफै बाँच्छ।
विप्लव उकालोचोटि श्रुति पनि गइसकेको छ, त्यही भएर यो कुरा मैले विप्लवलाई सोध्न चाहेँ। के छ?
हो ह्यान्सी रोमान्टिक भएको त मैले देखेकै छैन।
ए भनेपछि श्रुति रोमान्टिक भएको चाहिँ देखेको छ।
तिमीसँग मेरो भएकै छैन कसरी
श्रुति एक्स हो नि त, के त रोमान्स त गरे हुनसक्छ है, सक्छ। मलाई पनि शङ्का लाग्यो यो विप्लव र श्रुतिको चाहिँ।
देख्छ?
अनि
त्यसपछि मिलाएर
मैले मिलाएर सोचिरहेको हो।
मिलाउँ, श्रुति रोमान्टिक छ भनेपछि श्रुति रोमान्टिक छ भन्न खोज्यो। श्रुतिको रोमान्स हेरिसक्यो कि क्या विप्लवले, के थाहा?
ह्यान्सी छ? ल ठिक छ। ल ह्यान्सी दुईजना सत्य कुरा बोलाइरहेछ रे, ताली बजाउनु एकचोटि।
ह्यान्सी छ भने हो, ह्यान्सी नै हुन्छ, केटा नै हुन्छ बिहान बिहान रोमान्टिक। बेलुका भए केटी हो
नेक्स्ट क्वेसन है, दुईजनामा प्रोभाब्ली है
प्रोभाब्ली हो।
को चाहिँ चिटर हुनसक्छ?
चिटर त
पछि काहीँ यिनीहरू दुईजनाको सम्बन्ध रहोस् भन्ने म चाहन्छु, तर भोलि गएर छुट्यो भने कसले चाहिँ चिट गरे जस्तो लाग्छ?
चिटर को होला?
को चाहिँ चिटर होला जस्तो सम्भावना छ है दुईजनामा?
चिट त ह्यान्सी नै होला चिटर पनि। हेर्दै चिटर चिटर छ, केटी घुमाउने घुमाउने जस्तो छ यो ह्यान्सी। दुवैलाई दोष लगायो फेरि, एकअर्कालाई दोष लगाएर मरे।
श्रुतिले भनेको छ श्रुति चिटर हुनसक्छ, ह्यान्सीले भनेको छ श्रुति चिटर हुनसक्छ।
के भन्छन् डिरेक्टर सर फेरि, श्रुतिले नै श्रुति नै चिटर रे, ह्यान्सीले पनि श्रुति नै चिटरले, श्रुतिले ह्यान्सी, ह्यान्सीले श्रुति हो नि।
यो कुरा म मुस्कानलाई
डिरेक्टर सर पनि कन्फ्युज बनाउँछन्। हुन त ओडी लाग्यो होला, यहाँ भरि थियो आधी भइसक्यो नि त सलाइन चढाउँदा चढाउँदा।
सोध्न चाहन्छु है, सत्य हो यो कुरा
झ्याप भयो यो डिरेक्टर सर।
यसमा चाहिँ श्रुति नै चिटर हुनसक्छ, यो ह्यान्सी नै चिटर हुनसक्छ। ह्यान्सी त अब चिटर नै हो, इन्टरनेसनल नामै राखिसकेको छ उसले त।
जो नि चिटर हुनसक्छ हो।
हो?
हो
अनि श्रुति यहाँ अहिले श्रुति भनेको छु त, ह्यान्सीभन्दा ठुलो चिटर श्रुति हो?
श्रुति हुनसक्छ। ऊ हेर्न कस्तो यता नि लपके उता नि लपके गीत छ नि, त्यो गीत ठ्याक्कै उसलाई नै म्याच।
हो, कोसँग लपक्कै भयो त?
मुस्कानले भनेपछि त्यो राइट हो है फेरि,
कोसँग लपक्कै भयो त श्रुतिमा?
अलिक बढी नै रोमान्टिक छ नि त ऊ,
हो
हो?
धेरै माया चाहिन्छ उसलाई। ह्यान्सीको मायाले मात्र नपुग्ला, ह्यान्सीले गिफ्ट त दिन्न बर्थडेमा एउटा, अनि त्यस्तो मायाले के पुग्छ, उसले चिट गरिहाल्छ।
पुग्दैन हो। गुड, यो ह्यान्सी जाँटो हो त नि। बर्थडेमा एउटा 500को केक त काट्न सक्दैन, यसलाई मात्रै माया गरेर कहाँ बस्छ? श्रुतिलाई पनि त माया चाहिन्छ नि बिचरा, श्रुतिको पनि त दिल हुन्छ।
ल ठिक छ, एकछिन मुस्कानमा ताली बजाऊँ है। केही भन्न छ तिमीलाई यो विषयमा?
के भन्नु छैन सर,
के भन्नुहोस् त नि अब,
के भन्नु सबै भन्नु।
सब मुस्कानले भनिदिन्छ कि अब के भन्ने?
होइन, यस्तो यस्तो हो नि त, ह्यान्सीले मलाई धेरै नै माया गर्छिन्छ। माया त हुन त मैले पनि गर्छु होइन, तर भोलि केही त्यस्तो यताउति केही भयो भने ह्यान्सी चाहिँ एकदमै मसँग लोयल नै बसिदिन्छ। यताउति भयो भने मेरो तर्फबाट हुन्छ, त्यो कुरा म मान्छु फेरि।
बा आफ्नो दोष लियो यार त्यसले त, हेर्नु त यस्तो केटी नै हुन्छ यार।
ल ठिक छ, ल नेक्स्ट
मतलब आफूलाई दोष लिएर आफ्नो पार्टनरलाई राम्रो बनाइदिएर यार। म केही गरेँ भने बरु मैले गर्छु होला, तर ह्यान्सीले मलाई त्यस्तो गर्नु सक्दैन। ओ my God, आफ्नो पार्टनरमा यति धेरै ट्रस्ट, यति धेरै trust, oh my god, oh my god, true love.
भने मेरो तर्फबाट हुन्छ, त्यो कुरा म मान्छु। फेरि
ल हेर्नु त, बरु म चिटर हो तर ह्यान्सी चिटर होइन अरे।
ल ल ठिक छ। ल नेक्स्ट क्वेसन, दुईजनामा को बढी बेस्ट किसर को हो?
बेस्ट किसर
दुईजनामा किस गर्दाखेरि फिलिङ्स बढी भएको।
ह्यान्सी नै होला चिटर त, ए किसर त। सुर्तीलाई त किसै गर्न आउँदैन,
यो चाहिँ फेरि राम्रो है। फेरि ह्यान्सीले भनेछ श्रुति हो, श्रुतिले भन्छ ह्यान्सी हो भनेर भन्न खोजेको त्यो एकले अर्कालाई भन्नु भने दुईजना एक अर्कामा खुसी छन् भन्न खोजेको हो क्या।
ह्यान्सीले नै गर्छ होला। केटी देखेपछि त किस गरिहाल्छ नि, केटाले केटीलाई देखेपछि
तर यहाँ कुरो त मिलेन, त्यही भएर यो कुरा म हाम्रो युवराजलाई सोध्न चाहन्छु, दुईजनामा को होला जस्तो लाग्छ?
जस्तै कि एकअर्कालाई छाने यिनीहरूले होइन, जस्तै कि अब किस भनेको त अरूलाई आफ्नो अपोजिट पार्टनरलाई थाहा हुनुपर्ने कुरा हो नि त। जस्तै कि एकअर्काको महत्त्व एकअर्कालाई नै थाहा हुन्छ। त्यसैले अब ह्यान्सी दाईको किसको महत्त्व श्रुतिलाई थाहा होला, अनि श्रुतिले गरेको किस
ह्यान्सीलाई थाहा होला।
यत्रो फिलोसफिकल कुरा चाहिएन क्या, त्यो त हामीले पनि बुझेको छौँ।
फेरि यो पनि रामुजीको भाइ भयो कि क्या, त्यो साहित्य बाँध्न खोज्छ त त्यो युवराजले पनि।
तर हेर्दाखेरि
रामुजीको भाइ भएर निस्क्यो नि,
को गर्छ जस्तो लाग्छ? यदि सङ्गत गरेपछि हाउसमा बसिसकेपछि त्यो पो भन्न खोजे हो त।
त्यही भने
रोमान्टिकको अनुसार चाहिँ होइन, अब
डक्टरको इन्जेक्सन लाग्यो क्या त्यहाँ
त्यही भने
ठिक छ, मलाई ह्यान्सी दाई नै राम्रो लाग्छ। त्यो अब हुन्छ नि किस गुड किसर ह्यान्सी नै लाग्छ।
हो? त्यस्तो केही देखाएको छ?
ह्यान्सी नै होला,
देखा त छैन त्यो त, त्यस्तो
कुरा गर्दा
तर ह्यान्सी नै होला सायद।
कुरा गर्दा होइन, अब
कस्तो कुरा हुन्छ
कुरा त अब कस्तो रोमान्टिकै हुन्छ नि त।
हो? ठिक छ, ठिक छ। ल एकचोटि हाम्रो के अरे हट बोयको लागि पनि ताली बजाउँ। दुईजनामा को चाहिँ बढी पाच्छ?
पाच्छ, पार्नु त ह्यान्सीले नै पाच्छ होला बिचरा।
यो त भन्नै परेन, त मलाई पनि थाहा भएको कुरा, तर पनि दुईजनामा सबभन्दा बढी को पाच्छ?
सुर्ती त हेर्दै पाच्दिनँ जस्तो छ।
स्वेच्छा पनि हाँसिसक्यो।
ह्यान्सी नै होला,
ह्यान्सीले भनेछ श्रुतिले पाच्छ, श्रुतिले भनेछ ह्यान्सीले पाच्छ।
ह्यान्सीले पाच्छ, त्यही त पाच्छ चाहिँ कसले पाच्छ,
मलाई एक्सप्लेनेसन चाहियो। श्रुति, ह्यान्सीले श्रुति भनेछ त, किन त्यस्तो हो?
दुइटैले पाच्छन् होला नि त।
होइन, यो कुरा मलाई मात्र होइन, यहाँ सबैलाई पनि सबैलाई थाहा छ।
किन होइन?
ह्यान्सी नै हो पदुवा, हेर्दै पदुवा जस्तो छ हेर्नु न त्यो, हाँस्दैछ आफै।
यो चाहिँ हामीले किन मेरो त्यो माथि गर्छ थाहा छ?
किन यस्तो होला नि त?
लाज लाग्यो नि त।
पब्लिकमा ह्यान्सी होला, प्राइभेटमा श्रुति होला नि त, कोही नहुँदाखेरि हो?
होइन होइन, त्यो पनि होइन,
होइन पाद्नु त संसारमा सबैले पादिहाल्छन्, पादेन भने मान्छे मर्छ हेर्नु, साँच्चीकै मर्छ पनि। अनि कसले धेरै पाद्छ भन्नेमा त ह्यान्सीले धेरै पाद्ला नि। अब के के बाहिर के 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 खान्छ, यो घरको के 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 घरको मात्रै खान्छ नि त यसले, भनेको थियो नि त पहिल्यैदेखि म घरको मात्रै खान्छु भनेर। ह्यान्सी त हेर्दै बाहिर गएर जहिले ठटर लगाउँछ जस्तो छ।
त होइन।
त्यो होइन, उसलाई लाज लागेर हो। तर के भयो त, ग्यास्ट्रिक हुन्छ, राम्रो हो पादेको, केही फरक
जतिखेर नि ग्यास्ट्रिक भयो ग्यास्ट्रिक भयो
ठिक हो।
पर्दैन उठाउँदा।
भन्छ, यो ह्यान्सी नै पाद्छ धेरै।
ल हाम्रो डाक्टर साहब को जस्तो लाग्छ?
यो म्याटरमा त मलाई हेन्सी ब्रोले
डक्टरले नि ह्यान्सी,
किन धेरै सुनाइसकेका छन्
डक्टरले भनेपछि सिद्धियो, डक्टरले पाद्छ भने सिद्धियो।
हो, ग्यास्ट्राइटिसको समस्या पनि छ उहाँले।
हो? हाउसमा हुँदा कोठामा हुँदा धेरै पल्युसन खेप्नु परेछ,
ग्यास्ट्राइटिस छ,
उहाँले नै
गनाएको गनाइ रुम पनि है, केटाहरूको रुम जहिले बनाउँथ्यो पादेर।
नाक त भाँच्ने छैन। ल ठिक छ, यो ताली बजाउँ हाम्रो डाक्टर साहबलाई। कस्तो ताली बजाउनु किन अल्छी गरेर? ल ठिक छ। अब लास्ट क्वेसन है, सबैलाई सोध्ने क्वेसन एउटै, दुईजना बढी माया कसले गर्छ?
बढी माया ह्यान्सीले गर्छ कि सुर्तीले गर्छ, यिनीहरूकोमा चाहिँ अब कन्फ्युजनै छ मलाई। सुर्तीले गर्छ कि
अब ह्यान्सीले भन्छ ह्यान्सीले माया गर्छ, सुर्तीले भनेछ ह्यान्सीले पनि माया गर्छ, सुर्तीले पनि माया गर्छ।
यो चाहिँ मलाई थाहा नै कसले माया गर्छ।
ल यो कुरा
माया नगर्न पनि सक्छन् यिनीहरू, विनर हुनलाई अगाडि बढे नै हुन सक्छन्, माया गर्छन् चाहिँ कसले चाहिँ म पनि कन्फ्युज भएँ है। रियल माया भएको कुरा हुँदैछ है यहाँ,
म फेरि हाम्रो फरेभर सिङ्गल अडियन्सलाई सोध्न चाहन्छु, मुस्कानलाई, दुईजनामा बढी माया कसले गर्छ?
कसले माया गर्छ, कसले कसले कसले
दुईजनामा यिनीहरू दुवैले एकअर्कालाई माया गर्दैन सर, यिनीहरूको पनि नाटक नौटङ्की नै हो।
गर्दैन। ल मुस्कानले भनेपछि पत्याउनु है, फेरि मुस्कानले भनेपछि पत्याउनु, किनभने मुस्कानले सत्य भन्छ, यसलाई भित्रको कुरा सबै थाहा छ, यसलाई मतलबै छैन।
यो फेरि जल्लो
ल हेर्नुहोस्, यसले अरूको कुरा सुन्ने अनि अडियन्सले भिडियो हेरेर गाली गर्छन् भनेर सोच्ने भए त यसले दिप्लवलाई छोड्दै नछोडी यो पनि त फेक भएर अगाडि बढ्न सक्थ्यो नि त। तर मुस्कानलाई म किन रेस्पेक्ट गर्छु भने यो फेक भएर दिप्लवलाई माया गरेको जस्तो एक्टिङ गरेर यिनीहरू कपाल भएर त उभिएको छैन नि त दिप्लवसँग यो, किनकि दिप्लवलाई माया गर्दिनँ त गर्दिनँ, म गर्दिनँ भनेर छुट्टी। ल कति अडियन्सले गाली गरे, यसलाई कति नराम्रो भने बाल्दी त। मुस्कानले साँच्चीकै आफ्नो मुहारको मुस्कान हेरी क्या, अडियन्सको लागि माया गरिदिन्छु, अडियन्सले राम्रो भन्छ त्यही भएर दिप्लवको अगाडि गएर उभिदिन्छु, अनि एउटा एपिसोड त हो त्यसपछि कसले थाहा पाउँछ र भनेर बस्या छन् यहाँ दुई चारवटा कपालहरू फिनालेमा, तपाईँहरू याद गर्नुहोस्। मुस्कान मात्रै रियल भएकी छ, खासमा रियल भएकी चाहिँ मुस्कान। माया थिएन त तपाईँहरूको लागि उभिन सक्थ्यो नि त, दिप्लवसँग माया छ भनेर विनर हामी नै हो भनेर उभि त ऊ, बरु टाइटल चाहिँदैन भनेर साइडमा डक्टरसँग उभिएकी छ नि त साइड। यो डक्टर र युवराज उभिएको ठाउँ भनेको कस्तो ठाउँ हो भने सिङ्गल उभिने, ब्लाइन्ड डेटमा कन्टेस्टेन्ट नभएकाहरू उभिने हो कि बरु आफू एक्स्ट्रा कन्टेस्टेन्ट भएर बसेकी छ, तर फेक लभ देखाउनलाई दिप्लवसँग मेरो माया छ भनेर उभिएकी छैन नि त्यहाँ। त्यही भएर पनि यहाँबाट म मुस्कानलाई रेस्पेक्ट गर्न चाहन्छु। मुस्कान बेबी, तिमीलाई साँच्चीकै रियलमा रेस्पेक्ट छ, किनकि तिमी अरू जस्तो एटलिस्ट फेक चाहिँ रहेनछौ, रियल रहेछौ। दुनियाँले त जे पनि भन्छन् नि, उनीहरूको जिन्दगी बिताउनु पर्ने होइन, जिन्दगी बिताउने तिमीले हो। तिमीलाई दिप्लवसँग जिन्दगी बित्दैन जस्तो लाग्यो, तिमीले दिप्लवलाई छोड्यौ, विनर हुनु पनि छैन, तिमीलाई फेक, रियलमा यहाँ साइडमा उभिएको छौ। सो यो कारणले म तिमीलाई धेरै रेस्पेक्ट गर्छु। Very good.
लाई पनि त्यही भन्छु।
हो।
हो, अब तिमीहरूको माया देखिन फेक लभ हो।
दुइटैको फेक हो भन्थ्यो मुस्कानले पनि, फेकै हो त्यसो भए यिनीहरूको पनि।
अनि त्यसले गिफ्ट नदिए थाहा छैन बर्थडेमा,
त्यही भएर जाँठो बर्थडेमा 500को केक काट्न नसक्ने रे, अनि श्रुतिले भन्दा धेरै माया म गर्छु भनेर बसेको यहाँ।
गिफ्टले मात्र माया हुँदैन म्याडम,
ठिक भने मुस्कानले, this is a good answer Muskan.
त्यसले गिफ्ट नदिए थाहा छैन बर्थडेमा।
गिफ्टले मात्र माया हुँदैन म्याडम,
ए आमा देखिन त पर्यो नि होइन, के त्यो माया गर्छु भनेर त्यो
केले माया हुन्छ त?
सोअपले माया हुँदैन नि त मुस्कान म्याडम, मुस्कान
कपी पेस्ट गरेको डाइलग हानेर मात्र भयो?
500को स्वप हुन्छ तँलाई,
म्याडम।
माया साया छैन सर, यिनीहरू पुरै नाटक गरिरहेको छ।
500को के स्वप भयो तेरो जिन्दगीमा?
ल
आज किङ क्विन बन्छु भनेर
मुस्कानलाई साँच्चीकै डक्टरको जरुरत छ सर।
डक्टरलाई ल्याइदिन्छु साइडमा म।
डक्टर मलाई होइन तिमीहरूलाई अलिकति माया।
हो मुस्कान मात्रै यहाँ ब्लाइन्ड डेटभरिमा मुस्कान मात्रै रियल भएको जस्तो लाग्दैछ, बाँकी सबै फेकै हुन्। जसले जे भनोस् ल, मलाई जसले गाली गरोस्, म मुस्कानको सपोर्टमा हो।
ठिकै छ, मुस्कान ताली बजाउँ नि त।
मुस्कानले सत्य बोलिरहेको यहाँ।
ल दुईजना आफ्नो ठाउँमा बसौँ। ल फाइनल यो फर्स्ट गेम एन्ड हुन्छ।
राउन्ड सिद्धियो,
एकचोटि सबैजना एकअर्कालाई ताली बजाउँ।
ल फर्स्ट गेम सिद्धियो है, अब सेकेन्ड गेम।
ल हामी अब सेकेन्ड गेम खेल्न जाँदैछौँ। अघि जसले कपडा ल्याएको थियो अगाडि ल्याएर ल्याएछौँ। ल सबैजना आफ्नो पोजिसनमा बसौँ त।
हामीले चेयर गेम खेल्ने बेलामा सरले सोध्नु भएको थियो ह्यान्सी र सुर्तीमा कसले चिट गर्छ भनेर, तर सुर्तीले म नै चिट गर्छु भनेर उसले हात उठाइरहेको थियो। तर मलाई डाउट चाहिँ लाग्यो माया र मौसमको भर चाहिँ हुँदैन कि भन्ने कुरा, किन भन्दा ऊ आफैले म नै चिट गर्छ भनेर हात उठाइदियो। तर मलाई त्यतिसम्म पनि गर्ला जस्तो चाहिँ लाग्दैन, तर पनि ठिकै छ।
ल दोस्रो गेमको लागि एकचोटि ताली बजाउँ।
ल दोस्रो गेम।
अब यो पहिला सिजनमा पनि खेला हो।
थाहा छ, यो दोस्रो गेम मलाई थाहा छ। यो चाहिँ लुगा सुक्ने गेम हो, पहिलाको कन्टेस्टेन्टहरूको मतलब कपालको, जस्तो अब ह्यान्सीको कपडा चाहिँ सुर्तीले सुँगेर थाहा पाउनु पऱ्यो। त्यहाँनिर कपडा चाहिँ अब गुरुको पनि हुन्छ, त्यहाँ अरू कन्ट्री डक्टरको पनि हुन्छ, अनि त्यसपछि सबैको हुन्छ जस कपडा। अनि त्यो कपडाहरूमध्ये आँखा छोप्दै हुन्छ, सुँगेर थाहा पाउने कि ह्यान्सीको कपडा कुन हो, सुर्तीले हो। त्यस्तै खालको गेम चाहिँ अब भोलिको एपिसोडमा हेर्नेछु। हेर्नुहोस्, फिनाले भने पनि आज नै भिडियो एन्ड हुँदैन है। फिनाले भनेको तपाईँको आज चाहिँ गेम सेम खेलाइन्छ र अवार्ड बाँड्ने कार्यक्रम र अवार्ड बाँड्ने एपिसोड चाहिँ अर्को छुट्टै हुन्छ। अब अवार्ड कसले पाउँछ, रियलमा विनर कसले पाउँछ भनेर चाहिँ हामीले अर्को एपिसोडमा थाहा पाउनेछौँ। अब यसको पार्ट 2 चाहिँ म भोलि टाइममा नै हालिदिने छु होइन गाइस। अब तपाईँलाई हेर्न हतार छ भने म भरे बेलुकासम्म पनि हाल्न सक्छु, तर मलाई भन्दैछु त बेलुकासम्म 2000 लाइक चाहिन्छ। 2000 लाइक भयो भने चाहिँ बेलुकै हालिदिन्छु 6 बजे भित्रमा। 2000 लाइक पुग्यो भने चाहिँ यसको पार्ट 2 भरे नै हालिदिन्छु। तर 2000 लाइक पुगेन भने प्लिज कृपया भोलि जस्तै 8 बजे सधैँ रेगुलर टाइममै हाल्छु। र फिनाले चाहिँ आज सिद्धिँदैन, चिन्ता नगर्नु, फिनालेको अर्को एपिसोड हुन्छ। फिनाले यहाँ भने पनि फिनाले त यो हो, तर अवार्ड चाहिँ कसले पायो, अवार्ड जित्ने, अवार्ड बाँड्न बाँकी छ, जे होस् एउटा एपिसोड अझै बाँकी छ भन्दै आजको लागि चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। भोलि हामी लुगा सुन्ने गेम र त्यो बाहेक अरू कुन कुन गेम खेलाउनुहुन्छ त्यो चाहिँ हामी भोलिको एपिसोडमा हेर्नेछौँ। मजा आउनेवाला छ भोलिको एपिसोड पनि। अब सिद्धियो, अब यसपछि एउटा मात्रै हो, एउटा आउँछ जुनमा अवार्ड बाँड्छ, अवार्ड बाँडेपछि ब्लाइन्ड डेट सदाको लागि सिद्धियो। ल भोलिको एपिसोड लुगा सुन्नेदेखि कन्टिन्यू गर्नेछु। Love you all, see you in my next videos.
Mr. Nepali Boy.